बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को, धनिए न छुड़ायो खिन, लाक तली लालयणिया, मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे, मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे, मेरे जीव के यही जीवन। प्रणाम जी उपस्थित सम्पूर्ण आत्मीय सुन्दर साथीहरूप्रति। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चा 2081 को उपलक्ष्यमा जुममा आज हामी उपस्थित छौँ। मिति 2081 साल श्रावण 18 गते, तदनुसार 24। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु यस महिनाव्यापी चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी महात्मागण, आचार्यगण, निजानन्द जागनी अभियानका गायक गायिकाजीहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण श्री राज्यका अति लाडले प्यारा प्यारा सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथजी, म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हुनुहुन्छ भन्ने जिज्ञासाले आफ्नो दिललाई उथल पुथल बनाइरहेको अवस्थामा जिज्ञासुजन सज्जन वृन्द खोजी गरिरहनुहुने मुमुक्षगण, सबै सबैमा हृदयदेखि नै मेरो तर्फबाट र आयोजक संस्था श्री निजानन्द युवा परिषदको तर्फबाट हार्दिक स्वागत गर्दै आभार प्रकट गर्दछु। सुन्दर साथी, यो कार्यक्रम भर्चुअल रूपमा जुमको माध्यमबाट विगत 5 सालदेखि सञ्चालन हुँदै आइरहेको छ र यो वर्ष पनि जुन जीवन छ हाम्रो बीतक श्रीमुख बीतक साहिब चर्चाको आयोजना भइरहेको छ र आज हामी 8 उपस्थित छौँ। तसर्थ यो 9th day को बीतक चर्चाको कार्यक्रममा सबैमा भिडियो अन गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धामधनीको मेहेर, सुन्दर साथजीको प्रेम, सेवा र समर्पणले गर्दाखेरि यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। यस कार्यक्रमको माध्यमबाट आत्मज्ञान, ब्रह्मज्ञान र ब्रह्मवाणीको गुह्य रहस्यहरूको जानकारी पाइ नै राख्नु भएको छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र यो कार्यक्रम अवधिभर यदि तपाईँहरूको जिज्ञासा रहेको खण्डमा ग्रुपमा या त व्यक्तिगत रूपमा हजुरहरूले राख्न सक्नुहुनेछ। भोलिको चर्चामा हजुरहरूको जिज्ञासाको पक्कै पनि निरूपण हुनेछ भन्ने विश्वासका साथ ढिलो नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आउन सुन्दर साथी, अब हामी श्रीमुख बीतक साहेब चर्चाको आनन्द लिनेछौँ र सम्पूर्ण सुन्दर साथीहरूको तर्फबाट प्रणामजी अर्पण गर्दै आचार्य बालकृष्ण सापकोटाजीलाई आजको प्रसङ्ग अर्थात् आजको चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु।
चर्चा प्रारंभ होते है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारे।
श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित ले। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। श्री महामति कहे मोमिनो, जिन पर हुआ मेहराज, सो खासल खास उम्मत है, तन मार डारत हक काज, तन मार डारत हक काज। श्री देवचंद्र जी के आगे आए अर्ज करत है, मेरे अवगुण को मुझको काट दियो सब इंद्रियन। प्राण बल्लभ प्राण प्रियतम आत्मा को अवतार श्री राज जी तथा श्री राज जी को अति लाडले प्यारे सुन्दर साथ जी, हिजोको प्रसङ्गमा हामीले सुन्यौँ कसरी मिहिराजजी र गोवर्धनजी आत्मिक उहाँहरूको नाता थियो तथा सांसारिक पनि नाता थियो। यसरी एकदम मिल्नुहुन्थ्यो, चर्चा पनि सँगसँगै सुन्नुहुन्थ्यो र कान्जी भट्टलाई पनि निरुत्तर गर्नुभएको थियो। यस्ता गोवर्धनजी ठाकुरको लगभग 25 वर्षको उमेरमा मिहिराजजीको उमेर भएको थियो र उनको दाईको मृत्यु हुँदछ, धाम गमन हुँदछ गोवर्धन ठाकुरको। तब मिहिराजीलाई अत्यन्त यो संसारप्रति विरक्त भावना आउँदछ। यो संसारमा तपाईँ हेर्नुहोस्, कुनै न कुनै जुन जुन पनि महापुरुष छन् सबैलाई कुनै न कुनै एउटा न एउटा झट्का जब मिल्छ तब गएर मात्रै वैराग्यलाई प्राप्त हुन्छ, वैराग्य हृदयमा आउँदछ। जस्तै दयानन्द सरस्वतीको पनि उहाँको काकाको छोराको जब मृत्यु भयो, एकदम मिल्नुहुन्थ्यो काकाको छोरासँग, तब उहाँलाई हृदयमा वैराग्य आउँछ कि ओहो, यसरी अनायासै जवानीमा पनि मर्नु पर्दो रहेछ, त्योभन्दा अगाडि चाहिँ म सत्य वस्तुलाई खोज गर्छु भनेर चाहिँ गृह त्याग गर्नुहुन्छ। त्यसले गौतम बुद्धको कहानी त मैले कथा त तपाईँहरूलाई सुनाइसकेँ। जसरी उहाँले रोगी, वृद्ध र मृत भएको व्यक्तिलाई जब देख्नुभयो तब उहाँको हृदयमा वैराग्य आयो। त्यस्तै तुलसीदासको पनि श्रीमतीबाट जब उहाँले झट्का पाउनुहुन्छ, श्रीमतीले जब भन्नुहुन्छ कि यदि जसरी तिमीले मलाई माया गर्छौ, मेरो लागि हत्या हालेर चाहिँ मुर्दामाथि नदी पार गरेर साँपलाई चाहिँ रस्सी सम्झेर डोरी सम्झेर जसरी यहाँ आयो, त्यसरी नै प्रेम यदि भगवान श्री रामसँग गरेको भए सायद तिम्रो मुक्ति हुन्थ्यो होला भनेर जब कठोर वचन भन्नुहुँदछ रत्नावलीले तुलसीदासजीको श्रीमतीले, तब उहाँको हृदयमा पनि वैराग्य हुन्छ। यसरी जब जब संसारबाट झट्का मिल्छ, सांसारिक सम्बन्धको नाता टुट्छ, तब तब महापुरुषहरूको हृदयमा वैराग्य आएको हामीले घटनाक्रम इतिहासहरू हेर्न सक्छौँ। यसरी नै यहाँ सांसारिक धाताप्रति अत्यन्त मोह थियो मिहिराजीको, तब त्यो मोह टुट्यो, तब उहाँको हृदयमा पनि वैराग्य आयो, आखिर यो संसारमा मैले किन रहनु, म किन आएको यो संसारमा, के उद्देश्यले यहाँ रहनु, यहाँ त हरेक नाता सम्बन्ध टुट्दो रहेछ, केही पनि अखण्ड रहेनछ, केही पनि दिगो रहेनछ, त्यही भएर त्यो दिगो वस्तु आत्मिक प्रेमलाई चाहिँ मैले कसरी प्राप्त गर्नु भनेर जब अगाडि बढ्नुहुन्छ, त्यसमा श्री देवचन्द्रजीको अगाडि, सद्गुरुको अगाडि आएर चाहिँ के भन्नुहुन्छ, श्री देवचन्द्रजी के आए के आगे आए अर्ज करते मेरे अवगुण मुझको काट देऊ सब इन्द्रियन के। हे सद्गुरु महाराज, मेरो के चाहिँ अवगुण छ, मेरो इन्द्रियको के कमजोरी छ, त्यसको कारणले गर्दाखेरि तपाईँले छर्लङ्ग परमधामको वर्णन गर्नुहुन्छ, परमधाम देख्नुहुन्छ, तर मैले देख्न सक्दिनँ, सायद मेरो इन्द्रियमा कुनै कमी छ, विकार सायद छ इन्द्रियमा, त्यही भएर मैले यो देख्न सक्दिनँ। तब देते उत्तर तिनमे न कोही अवगुण, निर्मल आत्मा धाम की इन्द्रावती उत्पन्न। भन्नुहुन्छ कि तिमी भित्र केही पनि अवगुण छैन, तिमी त परमधामको निर्मल आत्मा इन्द्रावती सखी हौ। फेर अपने दिल में करते है विचार, श्री धाम धनी यूं कहते हैं मैं चलना ही न पर। सद्गुरुले यस्तो भन्नुहुन्छ भने मैले पनि उहाँको वचन अनुसार अगाडि बढ्नुपर्छ, मैले परमधामको राहमा चल्नुपर्छ भनेर उहाँ अगाडि बढ्नुहुन्छ। सुन त श्री मुख चर्चा श्री देवचन्द्रजी की, जब सद्गुरुको चर्चा उहाँले सुन्नुहुन्छ, चर्चा की चर्चा करत साथ के आगे सब, अनि आफूले त्यो चर्चालाई सुन्नुहुन्छ, मनमा गुन्नुहुन्छ, मैले यो आचरणमा म हिँडेको छ कि छैन, सद्गुरुले भनेको मार्गमा म हिँडेको छ कि छैन, अनि त्यो चर्चाको अर्चा गरेर त्यसलाई नबुझेको कुरालाई चाहिँ सरल भाषामा फेरि सुन्दर साथीहरूलाई सम्झाउनुहुन्छ। वचन वर्णन करत है लेत है अपने शिर, परमधामको 25 पक्षको वर्णन गर्नुहुन्छ, आफ्नो शिरमा लिनुहुन्छ। जुन कुरा पनि चर्चाबाट सद्गुरुले भन्नुहुन्छ, केही कुराको सिखापन दिनुहुन्छ भने यो मलाई नै भनेको हो, समग्र रूपमा भन्नुहुन्छ सद्गुरुले, तर जे कुरा पनि भन्नुहुन्छ चर्चाबाट यो मलाई नै भन्नुभएको, मैले यो कुरालाई सुधार्नुपर्छ भनेर आफूमाथि त्यो चर्चालाई लिनुहुन्छ, स्वयंमाथि त्यो चर्चालाई बताउनुहुन्छ। ए मोको जो कहता है मोहे चल्ना इन पर, जो सद्गुरुले भन्नुहुन्छ मैले त्यही राहमा मैले हिँड्नु पर्दछ। ये विचार करके साथ को दिखाओ त, यस्तो विचार गरेर सुन्दर साथलाई त्यो गरेर देखाउनुहुन्छ। अपने दिल विचार त ए मोहे करना ही त, त्यो मैले नै गर्नुपर्छ भनेर सोच्नुहुन्छ। त्यसो वास्ते अपने मन पर करते बडा जुलम। कहिलेकाहीँ सद्गुरुले मनको प्रसङ्ग भन्नुहुन्थ्यो, मन बहुत हठी हरामी छ, यो मनले गर्दाखेरि चाहिँ हामी परमधामको बाटोमा धनीबाट जुदा हुन्छौँ, टाढा हुन्छौँ भनेर जब भन्नुहुन्छ तब सोच्नुहुन्छ कि सायद यो मनको कारणले गर्दाखेरि चाहिँ मैले धनीको दिदार गर्न पाइरहेको छैन, यो मनलाई चाहिँ मैले जुलुम गर्नुपर्छ, यसलाई चाहिँ वशमा गर्नुपर्छ, अनि यसलाई राम्रो व्यवहार गर्यो भने त यो कहिले पनि वशमा हुँदैन। त्यही भएर आफ्नो मनलाई चाहिँ बहुत ज्यादा अत्याचार गर्नुहुन्छ, आफ्नो मनलाई जुलुम गर्नुहुन्छ। कष्ट अपने आकारको जगावे अपनी आत्म, आफ्नो आकारलाई, आफ्नो शरीरलाई पनि कष्ट दिनुहुन्छ। आफ्नो शरीरलाई कस्तो प्रकारको कष्ट दिनुहुन्छ यहाँ अगाडि भन्नुभएको छ, के को लागि? जगावे अपनी आत्म, आफ्नो आत्मा जागृतिको लागि। सायद यो गरेर चाहिँ मेरो आत्मा जागृत हुन्छ, यस्तो सोच्नुहुन्छ उहाँले। उतर्ता आहार घटाइया रह्या पैसे भर दोए, अनि आफ्नो आहार घटाउन थाल्नुहुन्छ। बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै 2 पैसा एकतिर राख्नुहुन्छ तराजुमा, अनि त्यति बराबरको चावल दाल राख्नुहुन्छ एकपट्टि, अनि त्यसको बराबरको आहार लिनुहुन्छ। बल घटा इन्द्रियनको सुख चला आकार सोही। जब आहारै गरिँदैन, अन्न पानीको शरीर हो, भोजनै नगरे पछाडि त इन्द्रियहरूको बल अवश्य घट्ने नै भयो। शरीर सुकेर सुकेर चाहिँ जान थाल्यो, एकदमै पातलो हुनुभयो। के सोच्नुहुन्छ मिहिराजीले, यदि मैले अन्न खाइनँ भने यो अन्न, यो शरीरमा बल आउँदैन, तागत आउँदैन। बल र तागत नआएपछि यो मनलाई चाहिँ विभिन्न विषयहरूतिर मन लाग्दैन। किनभने तागत आएपछि, इनर्जी आएपछि मान्छेलाई चाहिँ हरेक प्रकारको वासनाहरूले चाहिँ जड पक्रिन्छ। त्यही भएर चाहिँ बरु म शरीरलाई सुकाइदिएँ भने त इन्द्रियहरू पनि बसमा हुन्छन् भनेर आफ्नो सोच लगाउनुहुन्छ उहाँले। आखिर इन्द्रिय जति पनि कमजोर भए पनि यदि मनमा चाहिँ विषय वासना छ भने मनले चाहिँ विषय वासनाको परिकल्पना गरिरहेको हुन्छ। इन्द्रिय जति नै कमजोर भए पनि यदि मनमा वासना छ भने त्यो वासना उसले मनमा सोच्दछ र इन्द्रियले काम नगरे पनि मन विषयमा रमण गर्न थाल्दछ। त्यही भएर यहाँ चाहिँ मिराजले के सोच्नुभयो भने सायद शरीरको इन्द्रियलाई सुकाइयो भने चाहिँ मन पनि बसमा हुन्छ होला भनेर सोच्नुभयो। यसरी आफ्नो शरीरको पूर्ण आहार घटाइदिनु भयो। त्यसरी गौतम बुद्धले चाहिँ भोजन छोडिदिनु भएको थियो। जब ध्यान अवस्थामा खोजी गर्नमा जब जानुभयो उहाँ भोजन छोड्दै छोड्दै सुक्खा पत्ता सत्ता खाएर के के खाएर बस्नुहुन्थ्यो। अनि एक दिन सुजाताले चाहिँ अनि वस्त्र पनि त्यागिदिनु भएको थियो। अनि एक दिन उहाँलाई महसुस हुन्छ एउटा वीणावादक चाहिँ त्यहाँबाट गइरहेको हुन्छ अनि उसले एउटा भजन गाइरहेको हुन्छ। बिडाको तार पनि यति नकस कि त्यो तार चाहिँ टुटोस्, त्यसबाट आवाज नआओस्, र यति ढिला पनि नगर कि त्यो बज्दै नबजोस्, बल्कि त्यो बिडाको तारलाई चाहिँ सम अवस्थामा, मध्यम अवस्थामा राख्नु पर्दछ, जहाँबाट चाहिँ के हुनेछ, आवाज र सङ्गीतको आवाज चाहिँ आउनेछ भनेर जब भजन सुन्नुहुन्छ यस्तो खालको, तब गौतम बुद्धले विचार गर्नुहुन्छ कि भोजन त्यागेर परमात्माको प्राप्ति हुँदैन। तब उहाँले चाहिँ सुजाताले ल्याउनु भएको खीर खानुहुन्छ र त्यसको 7 दिन पछाडि उहाँलाई कैवल्य अवस्थाको प्राप्ति हुन्छ भनेर हामीले गौतम बुद्धको कहानीबाट पढ्छौँ। त्यही भएर सम मार्गमा हिँड्यो भने समत्व योग उच्यते, सम मार्गमा हिँड्यो भने मात्रै परमात्माको प्राप्ति हुन्छ। शरीरलाई धेरै कस्नी र कष्ट दियो भने पनि त्यो हठयोग हुन जान्छ र पूर्णतया चाहिँ मायामा डुबियो भने त्यो त भोगीको प्रवृत्ति हुन्छ। त्यही भएर जसले सम अवस्थामा आफ्नो शरीरलाई राख्न सक्यो, मनलाई सम अवस्थामा राख्न सक्यो, त्यसले नै परमात्माको प्राप्ति गर्दछ। यहाँ मीराजीले पूर्ण रूपमा आफ्नो शरीरलाई सुकाइदिनु भयो। नैनो निर झरते जबलो चर्चा धाम, जब जब चर्चा सुन्नुहुन्छ परमधामको, आँखाबाट लगातार अश्रुधारा झर्दछ। रगजर्दिका आया और नसुझे काम, अनि शरीर पुरा का पुरा शरीर चाहिँ पिला पहेँलो हुँदछ। कुनै पनि कार्यहरू गर्न मन लाग्दैन। ढुँड त फेरि अवगुणको अजु मेरो रहे, और केही त मेरो भित्र अवगुण छ होला, मेरो भित्र केही कमी कमजोरी छ होला, जसको कारणले गर्दाखेरि मैले धनीको दर्शन गर्न पाएको छुइनँ, परमधाम 25 पक्षलाई देख्दिनँ, युगल स्वरूपको शोभालाई देख्दिनँ, सद्गुरुले देख्नुहुन्छ भनेर सोच्नुहुन्छ र आफ्नो कमी कमजोरीलाई खोज्ने प्रयास गर्नुहुन्छ र हरेक बेलुका आफ्नो आत्मनिरीक्षण गर्नुहुन्छ। आज मैले कतै गल्ती काम त गरिनँ, कुनै प्रकारको मेरोबाट गलत कार्य त भएन, मेरो इन्द्रियहरू कतै चाहिँ मबाट चाहिँ मेरो मनको आदेश नमानेर, मेरो आदेश नमानेर चाहिँ कतै आफ्नो बल त इन्द्रियहरूले गरेन भनेर चाहिँ पुरै खोज गर्नुहुन्छ, आत्मनिरीक्षण गर्नुहुन्छ। यह मेरे घर में रहा पहुँचा आदि ठौर, अनि सोच्नुहुन्छ कि मेरो घरमा भएको धन सम्पत्ति चाहिँ सायद मेरो लागि बाधक हो, किनभने मलाई अहङ्कार आउँछ, मसँग सुन छ, हिरा छ, मोती छ भनेर मलाई अहङ्कार आउँछ। त्यही कारणले गर्दा म यो धन सम्पत्ति पनि लिएर सद्गुरु कहाँ पुर्याइदिन्छु। तब घर के भुखन कोही रहा स्त्री के पास, स्वयंको त पठाइदिनुहुन्छ, साथसाथमा फुलबाईको पनि वस्त्र भूखन, अब सुन चाँदी हिरा हार अब के थियो त्यो सबै चाहिँ लिएर सद्गुरु भएको ठाउँमा लिएर जानुहुन्छ। सोभी चित्तमै अवगुण आया दिलमै खास सोच्नुहुन्छ कि यसबाट चाहिँ सायद मेरो दिलमा अवगुण आएको हो। तिनको भी काट के अर्ज करे आगे हाथी, तब अवगुण काट के दिल आवे साहित्य गएर भन्नुहुन्छ कि हे धाम धनी, यो सम्पूर्ण वस्त्र आभूषण हजुरको चरणमा समर्पित छ, मेरो भित्र के अवगुण छ हजुरले निकालिदिनुहोस्, जसको कारणले गर्दाखेरि मैले धामको 25 पक्षको दर्शन गर्न सकिनँ, युगल स्वरूपको दर्शन गर्न सकिनँ। मेरे आगे मन की मैं देखो चल मैं देखो परख, बाजार ही में चलते एक कहूँ चले ले हरख। सोच्नुहुन्छ कि मेरो मनलाई म पर्ख्यौँ, परीक्षा लिउँ, मैले यत्रो आहार त घटाएँ, सबै थोक गरेँ, भोजन खाँदिनँ, मनलाई वशमा गर्ने प्रयास गरिरहेको छु, कतै यो मन चाहिँ बजारमा जाँदाखेरि लल्चाउँछ, कतै यसको भित्र चाहिँ अलिकति पनि विकार छ कि भनेर आफूले आफूलाई परीक्षा लिनुहुन्छ, स्वयंको परीक्षा लिनुहुन्छ। गएर बजारमा जहाँ चाहिँ मिठो मिठो भोजन पाकिरहेको छ, मिठो मिठो मिठाईहरू बनिरहेको छ, हैन, मिठो मिठो नास्ताहरू छ, त्यस्तो ठाउँमा पुग्नुहुन्छ, त्यो सुगन्ध भएको ठाउँ पुग्नुहुन्छ, त्यहाँ गएर यसो एकछिन उभिनुहुन्छ। उभिँदाखेरि चाहिँ त्यो वासनाले, त्यो दृश्यहरू देखेर, मिठाईहरूको दृश्य देखेर चाहिँ कतै यो खाउँ भनेर मनमा लाग्छ कि लाग्दैन भनेर आफूले आफूलाई चाहिँ गएर बजारमा उभ्याएर खोज गर्नुहुन्छ। बाजारीमा चल्ते एक कहूँ चले ले हरख, परख ऐसी करे मन कि खिजे बहु वचन। यदि त्यो मनले भन्यो भने कि होइन जलेबी खान मन लाग्यो भनेर मनले भन्यो भने अनि आफ्नो मनलाई गाली दिनुहुन्छ, हे चाण्डाल मन, तैँले यत्रो दिनसम्म चाहिँ संसारको भोग गरिस्, मिठो मिठो खाइस्, यही खाएर यत्रो भइस्, कयौँ जन्ममा यो मिठो मिठो चिज खाइस्, तर तेरो मन कहिले पनि भरिएन। आज पनि धनीसँग प्रेम गर्नको लागि चाहिँ यो मनलाई वशमा गर्न खोज्दाखेरि त आज पनि यही इन्द्रियको वशमा भएर चाहिँ, स्वादको वशमा भएर चाहिँ यही मिठाई र यही वस्तुहरूको लालचमा त बसिरहेको छस्, त चण्डाल होस् हे मन भनेर चाहिँ आफ्नो मनलाई बहुत ज्यादा धिक्कार्नुहुन्छ, बहुत ज्यादा रिसाएर चाहिँ वचन लगाउनुहुन्छ, कराउनुहुन्छ, आफूले आफूलाई फटकार लगाउनुहुन्छ। र ठुल्ठुला योगी पुरुषहरूले यस्तै गर्छन्, आफूले आफूलाई परीक्षा लिन्छन्, स्वयं आफ्नो मनलाई परख्छन्। एउटा यस्तै योगी हुनुहुन्थ्यो एउटा, उहाँले पनि जङ्गलमा बसेर तपस्या गर्नुहुन्थ्यो। कन्दमूल खाएर, कहिले पत्ता खाएर, कहिले रुखको बोक्रा खाएर चाहिँ परीक्षा आफ्नो लिनको लागि चाहिँ एक दिन सोच्नुभयो उहाँले। र उहाँ बजारमा आउनुभयो र त्यहाँ तातो जलेबी पाकिरहेको थियो। त्यहाँ जलेबीवालाले चाहिँ, हलुवाईले एकतिर चाहिँ जलेबी बनाएर चाहिँ भर्खर त्यो मिठो चिनीको पाकमा चाहिँ त्यो जलेबीलाई हालिरहेको थियो, तातो तातो, र निकालिरहेको थियो। त्यो देखेर चाहिँ योगीजीको मन पनि लल्चायो। अनि के गरी यो मनलाई अब वशमा गर्ने हो त, यत्रो गरेको तपस्या त सबै भङ्ग भयो, अझै पनि यो मन लल्चाइरहेको छ मिठो मिठो खानेकुरा देखेर भनेर सोच्नुहुन्छ। अनि गएर चाहिँ सिधै गएर त्यो बजारमा पकाइरहेको जलेबीमा त्यो राखिराख्नु भएको थियो हलुवाईले, गएर चाहिँ दौडेर गएर त्यो रासमा गएर चाहिँ मुख हालिदिनुहुन्छ। मुख हालिदिए पछाडि अब त्यो हलुवाई त एकदमै धेरै बौखलाउन थाल्यो, रिसाउन थाल्यो, किनभने अरूलाई बेच्नको लागि यति धेरै बनाएर राखेको थियो। त्यहीँ गएर चाहिँ योगीले मुख हालिदिए। तब त्यो जलेबी बनाउने जुन छान्नी हुन्छ हतियार हो, त्यसले चाहिँ मर्ने गरी चाहिँ मुखमा हलुवाईले हानिदिन्छ। हाने पछाडि अब त्यो योगीजीले आफूले आफूलाई के भन्छ, ठिक्क पर्यो होइन, खुच्चिम पर्यो होइन, तँलाई यही नपुगेर तँलाई यही चाहिएको थियो, स्वाद आयो होइन भनेर चाहिँ आफूले आफूलाई गाली गर्नुहुन्छ योगीजीले। भन्नुको मतलब उहाँले त्यो किन जुठो हाल्नुभयो त जलेबीमा गएर भन्दाखेरि उसले त्यही हतियारले चाहिँ मर्ने गरी हान्छ, हाने पछाडि अनि दुख्छ, दुखे पछाडि यो मनलाई चाहिँ दण्ड मिल्छ। जुन लोभ गरेको छ यसले खानको लागि, यसको बदलीमा यसले चाहिँ दण्ड पाउँछ। अनि मनलाई चाहिँ सजा पाएको खण्डमा मनलाई चाहिँ खुच्यौँ भनेर चाहिँ मनलाई अब अगाडिदेखिबाट चाहिँ यस्तो कार्य नगर्नको लागि चाहिँ उहाँले त्यो गर्नुभएको थियो, प्रेरणा दिनको लागि। यसरी चाहिँ योगी पुरुषहरूले, महापुरुषहरूले चाहिँ, वैराग्यमा नभएका महापुरुषहरूले हमेसा आफ्नो मनलाई पर्खिनुहुन्छ कि मेरो मन चाहिँ कतिको वशमा छ, कुनै वस्तुदेखिबाट लल्चाउँछ कि लल्चाउँदैन। इन बात अङ्गको देत कसौटी जोर, अर्ज करते अङ्ग के चित न हुआ मरोर। यसरी आफ्नो अङ्गलाई, इन्द्रियहरूलाई चाहिँ धेरै कसौटीमा उतार्नुभयो, धेरै पीडा दिनुभयो। अर्ज करते अङ्ग के चित न हुआ मरोर, तर आफ्नो मन वशमा भएको उहाँलाई भान भएन। राह माहे चल्ते कोही सामे मिल्या यार, कोही बाटोमा हिँड्दा हिँड्दै चाहिँ कोही साथी मिल्यो भने, कोही सँगै मिल्यो, बचपनको यार मिल्यो भने जब देख्नुहुन्छ आफ्नो मुख लुकाएर चाहिँ एकतिर भाग्नुहुन्छ, पतली गल्लीबाट निक्लिनुहुन्छ। किनभने त्यो साथीसँग भेट भए पछाडि फेरि गफ हुन्छ, ए तैँले कति कमाइस्, कहाँ जागिर खाँदैछस्, पढाइ कति पढिस्, कतिवटा बच्चा छन्, कहाँ बिहा गरिस्, यस्तै सांसारिक कुराहरू हुन्छ। त्यही कारणले गर्दा बरु त्यो साथीहरूसँगै भेटिएन भने टन्टै सफा हुन्छ, झन्झटै सफा हुन्छ। त्यही भएर सोच्नुहुन्छ यो म साथीसँग भेट्दै भेट्दिनँ, कुरै गर्दिनँ भनेर जब साथी उताबाट आइरहेको देख्नुहुन्छ एकतिरबाट निक्लिनुहुन्छ, कुरै गर्न चाहनुहुन्न। त्यस्तै परमधाममा आफ्नो हृदय मन्दिरमा राज्य बसाउने हामी सुन्दर साथले पनि लौकिक सम्बन्धलाई धेरै प्राथमिकता दिनुहुँदैन। यो प्रसङ्गले हामीलाई के सिकापन दिन्छ भने हामी आफ्नो घरमा कोही पाहुना आयो भने हामी छिटोनी गर्न बिर्सिन्छौँ, सेवा पूजा गर्न बिर्सिन्छौँ। घरमा कोही छोरी ज्वाइँ आउन् या कोही बाहिरी सम्बन्धी पाहुना या अत्यन्त निकटका सम्बन्धी कोही आयो भने हामीले कतिवटा राज्यलाई गर्नुपर्ने कार्य हाम्रो नियम नीतिमै हामी फेरबदल गर्छौँ, सेवा पूजा छोडिदिन्छौँ या चितवनी छोडिदिन्छौँ या वाणी पढ्न छोडिदिन्छौँ। तर यहाँ धाम धनीको दर्शनको लागि, प्रियतम परब्रह्म परमात्माको प्राप्तिको लागि, 25 पक्षको दर्शनको लागि साक्षात मिहिराजी आफ्नो साथी सङ्गी आउँदा पनि कन्नी काटेर हिँडिरहनु भएको छ। त्यही भएर हामीले जिन्दगीमा शिक्षा लिनुपर्छ। ठिक छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, बोल्नुपर्छ, तर उनीहरू भनेर मरिहत्ते गरेर चाहिँ आफ्नो जुन नियम, जुन निष्ठा छ सिद्धान्तलाई त्यसलाई चाहिँ ताकमा राख्नुहुन्न भन्ने सिकापन हामीले यहाँ प्राप्त गर्दछौँ। तब श्री धाम मुह आगे फिरवलिया गिरद अपना आप देखिया कि आकार करो। जब आफूले पुरै तरह से आफूलाई चाहिँ कष्ट दिनुहुन्छ, आफूले आफूलाई चाहिँ परीक्षामा को कसौटीमा उतार्नुहुन्छ, तब उहाँको मन वशमा हुँदछ र चितवनीद्वारा उहाँले 25 पक्ष परमधाम र मूल तनको दर्शन गर्नुहुन्छ, आफ्नो मूल तनको दर्शन गर्नुहुन्छ। तब बालभाइ आए के कया आगे श्री देवचन्द्रजी श्री मिहिराज के आकार। पहिला एउटा भाइ गइसक्नु भयो यसरी, अब अर्को मिहिराज पनि तयार छन्, त्यही भएर केही न केही त उपाय गर्नु पर्यो भन्नुहुन्छ। तुम क्यों न कहते हो डर नै लगत लगा। तपाईँले किन भन्नुहुन्न सद्गुरु महाराज, तपाईँलाई अलिकति पनि डर लाग्दैन? यदि मिहिराजले तन छोडिदिनु भयो भने के हुन्छ भनेर बालभाइले भन्नुहुन्छ। मेरे अवगुण मुझको। तब श्री देवचन्द्रजी ए सवाल किया मिहिराज, मिहिराजलाई बोलाएर आफ्नो सामुन्ने भन्नुहुन्छ सद्गुरुले, हे मिहिराज, तिम्रो हृदयमा के छ जसको कारणले गर्दाखेरि तिमीले यस्तो गरिरहेका छौ? के छ आज मलाई खुलस्त रूपमा भन। मैले धेरै दिनबाट देखिरहेको छु, तिमीले आएर बारम्बार पनि भन्छौ मेरो भित्र के अवगुण छ, के अवगुण छ। मैले कति पटक भन्छु कि तिम्रो भित्र केही पनि अवगुण छैन, तर पनि तिमीले यस्तो किन गरिरहेका छौ? के कारण हो? म तिमीलाई आज सवाल पुग्छु, सवाल सोध्छु, तिमीले यसको उत्तर दिनै पर्छ भनेर भन्नुहुन्छ। क्या है तेरे दिल में सो मुझे कहो आज। यदि तिमीले मलाई धाम धनी मान्छौ भने तिम्रो हृदयमा के छ प्रश्न, त्यो मलाई आज भन्नै पर्छ। मेरे अवगुण मुझको दिखाइदियो तुम। अनि के भन्नुहुन्छ मिराजीले? खालि त्यही एउटा कुरा गर्नुहुन्छ, मेरो भित्र के अवगुण छ त्यो मलाई देखाइदिनुहोस्, मेरो भित्रको कमी कमजोरी औँलाइदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। तब कया मुझको क्या पहिचान आत्मा सद्गुरुले भन्नुभयो, के तिमीले मलाई कुन रूपमा पहिचान गर्छौ, तिमीले मलाई के सोध्छौ, म को हुँ तिमीलाई थाहा छ भनेर सोध्नुहुन्छ सद्गुरुले। ब्रज की बातें सुनते पानी झरत है नयन, तब श्री देवचन्द्रजी कया क्यों रहे तन सुनते बयन। अनि सद्गुरु महाराजलाई के भन्नुहुन्छ मिराजीले, हे सद्गुरु, जब हजुरबाट ब्रजको लीला जब म सुन्छु, तब सुन्दाखेरि मेरो आँखाबाट आँसुको अश्रुधारा लगातार बग्छ। अनि श्री देवचन्द्रजीले भन्नुहुन्छ, यदि तिमीले मलाई धाम धनीको रूपमा पहिचान गर्छौ भने, सद्गुरुको रूपमा पहिचान गर्छौ भने, तिमीलाई अश्रुधारा बगेको जुन भान हुन्छ ब्रजको चर्चा सुन्दाखेरि, यदि तिमी पूर्ण रूपमा चाहिँ धनीलाई तिमीले पहिचान गरेको भए, विरहमा डुबेको भए, आफ्नो आँखाबाट आँसु झरेको पनि तिमीलाई आभास हुन्थेन। या तिमी विरहको यति गहिराइमा तिमी पुगिसक्थ्यौ कि मेरो आँखाबाट आँसु झरेको भन्ने तिमीलाई आभास पनि हुँदैन थियो र मुखबाट एउटा पनि शब्द निक्लिँदैन थियो भनेर सद्गुरुले भन्नुहुन्छ। कया मेरे आगे धाम की बात करो जब तुम, तब पानी नैना झरे सुख पाउन हुकुम। अनि हो सद्गुरु, तर मेरो आँखाबाट जब तपाईँले परमधामको कुरा गर्नुहुन्छ, मेरो आँखाबाट अश्रुधारा झर्छ अनि एकदम सुख र आनन्द मिल्छ जब मैले परमधामको र ब्रजको कुरा सुन्छु, तपाईँको हुकुमद्वारा मलाई सुख प्राप्ति हुन्छ। तब बालभाइले कया क्या पहिचान त धनी धाम। बालभाइले भन्नुहुन्छ कि तिमीले के पहिचान गरेको छौ सद्गुरुलाई? जो ये बात लौकिक है तिनसे वे पुराना मनोरथ काम। तिमीले त्यो एउटा लौकिक पहिचान गरिरहेका छौ, जसरी एउटा लौकिक कुनै महापुरुष जसबाट आफ्नो इच्छाको पूर्ति हुन्छ। जो पहिचान होवे स्वरूप की तो पलक न रहे नयन, प्रदक्षिणा फिर्ता रहे और मुख ननिक्से भएन। बालभाइले भन्नुहुन्छ कि यदि तिमीले सद्गुरुको सच्चा स्वरूपको पहिचान गरेको भए पलक नरहे नयन, एक क्षणको लागि पनि सद्गुरुबाट जुदा हुने थिएन। किनभने सद्गुरु भित्रै को हुनुहुन्छ, साक्षात अक्षरातीत हुनुहुन्छ। दिन रात सद्गुरुको समीपमा बस्थ्यौ र मुखबाट एउटा शब्द पनि यस्ता शब्दहरू तिम्रो मुखबाट निक्लिँदैन थियो। ए अवगुण नहीं तेरे, त्योभन्दा अगाडि के भन्नुहुन्छ सद्गुरुले, जो मुझे देखे धनी धाम का तो पलक न फेरे नयन, रात दिन दे प्रदक्षिणा मुख न निक्से भएन। जब बालबाईले भन्नुभयो यो कुरा, फेरि सद्गुरुले पनि भन्नुहुन्छ कि हे मिराज, यदि तिमीले मलाई धाम धनीको रूपमा देखेको भए, धाम धनीको रूपमा हेरेको भए, एक क्षणको लागि पनि तिमीले आँखाबाट जसरी आँखाको पलक झप्किँदैन, आँखा खुलाको खुला जसरी राखिन्छ, पुतली आँखाको बन्द गरिँदैन, त्यसरी नै तिमीले मलाई हर पल हर हमेसा मलाई हेरेर बस्थ्यौ र मेरोबाट तिमी जुदा हुने थिएनौ र रात दिन म सँगसँगै तिमी बस्थ्यौ मेरो समीप्यतामा र मुखबाट एक शब्द पनि यस्तो निक्लिँदैन थियो कि मलाई मेरो अवगुण निकालिदिनुहोस्, मेरो भित्र भएको कमी कमजोरी औँलाइदिनुहोस् भनेर तिमीले एक शब्द पनि भन्ने थिएनौ भनेर चाहिँ भन्नुहुन्छ। ए अवगुण नहीं तेरे क्या कहते सुख, अनगिन्त देखे अवगुण कयो न जाय मुख। तिमी भित्र कुनै पनि प्रकारको अवगुण छैन। श्री देवचन्द्रजी पूछिया क्या है तेरे मन में, तुम देखो मैं क्यों न देखूं सो क्यों न होए मुझसे। श्री देवचन्द्रजीले अन्तिम पटक सोध्नुहुन्छ, तिम्रो मनमा के छ मलाई भनिहाल। तुम देखो मैं क्यों न देखूं सो क्यों न होए मुझसे भन्नुहुन्छ मीराजीले कि हे धामधनी, तपाईँले चाहिँ 25 पक्ष परमधाम श्री राज्यको शोभा श्रृङ्गार सबै देख्नुहुन्छ अनि ध्यानद्वारा अनि हामी सबैको अगाडि वर्णन गरेर सुनाउनुहुन्छ, मैले किन देख्दिनँ। ए वस्त हुकुम कि सो होबे एकही ठाउँ, र यो हुकुमको आज्ञा हो, मूल स्वरूप अक्षरातीतले जसै अनुसार यहाँ हुन्छ। मोहे उठाए तुम बैठो पर्नाविकल, एकै समयमा एकै तनद्वारा चाहिँ यो कार्य हुँदछ। एकै तनमा एकै समयमा चाहिँ एउटा समयमा एउटा तनमा चाहिँ यो कार्य हुँदछ, त्यो शक्ति बसेर लीला गर्दछ। त्यही भएर तिमीले यसरी जिद्दी नपाल्नु, जिद नगर्नु। तिमीलाई यदि नै हतार भएको भए मोहे उठाए तुम बैठो पर्ना होवे कहूँ और मोहे उठाए तुम बैठो भनेर भन्नुहुन्छ कि यदि तिमीलाई हतार भएको भए मैले आफ्नो तन त्याग दिनुपर्छ, अनि जब मैले शरीर छोड्छु तब तिमी आएर चाहिँ चर्चा गर्नु र तिमी भित्र चाहिँ साक्षात अक्षरातीतको निवास हुनेछ तब, तर एकै समयमा दुईटा तनबाट त्यो हुनेवाला छैन भनेर भन्नुहुन्छ। मै उठाए तुम बैठो पर्ना होबेको, यसको बाहेक अरू कुनै पनि उपाय छैन भन्नुहुन्छ। अब यहाँ कतिपय सुन्दर साथीहरूले के सोच्नुहुन्छ भने मै उठाए तुम बैठो भन्दाखेरि चाहिँ यहाँ चाहिँ सद्गुरुजीको गादी छ, एउटा बस्ने आसन छ, त्यो आसनमा चाहिँ बाट चाहिँ यदि सद्गुरुलाई उठाएर अन्त राखेर यदि त्यहाँ मीराजी बस्नुभयो भने चाहिँ उहाँलाई पूर्णतया छर्लङ्ग परमधाम मीराजीले देख्नुहुन्छ भनेर कतिपय सुन्दर साथीको सोच छ। तर त्यस्तो होइन सुन्दर साथी, म उठाए तुम बैठो, यहाँ गादीमा बस्ने कुनै पनि कुरा छैन। रुईले बनेको 2-4 किलोको रुईले बनेको गादीमा बस्दैमा परमधाम देखिँदैन। वर्तमान परिप्रेक्ष्यमा पनि के देखिन्छ कि ज्यादाभन्दा ज्यादा मत सम्प्रदायमा कि गादीमा बसेको व्यक्तिलाई नै सर्वश्रेष्ठ मानिन्छ, भले ऊ भित्र ज्ञानको शून्यता होस्, भले ऊ चाहिँ कुनै पनि प्रकारको ज्ञानले योग्य नहोस्, तर यदि ऊ कसैको गादीमाथि बसेको छ भने उसलाई सर्वश्रेष्ठ गनिन्छ। त्यस्तै प्रवृत्तिको कारणले गर्दा यो चौपाईको अर्थ पनि के गरिन्छ भने ऊ हेर, मीराजीलाई पनि सद्गुरुले भन्नुभयो कि मेरो गादीमा तिमी बस अनि तिमीले परमधाम देख्छौ भनेर भन्नुभयो। त्यही भएर गादीमा जो बस्छ उसले चाहिँ परमधाम छर्लङ्ग देख्छ भन्ने धारणा बनाइन्छ। तर ज्ञान र प्रेम र वैराग्य सुन्ने व्यक्ति चाहे गादीमा बसोस् चाहे कहीँ बसोस्, उसलाई धामधनीको मेहेर हुँदैन। त्यही भएर यहाँ यदि तिमीलाई चाहिँ हतार छ भने म आफ्नो तनलाई समाप्त गर्छु, तब गएर तिम्रो तनबाट लीला हुनेछ भन्ने अर्थ हो। तब चित्त पिछा पडा हुवा मनोरथ भङ्ग, अनि यसो सोच्नुहुन्छ। जब यस्तो कठोर वचन भन्नुहुन्छ सद्गुरुले, तब उहाँको जुन इच्छा थियो त्यो खतम भयो। किनभने सद्गुरुको तनलाई नै समाप्त गरेर चाहिँ यदि त्यो स्थानमा म बसेछु या मैले त्यो प्राप्त गरेछु भने, त्यो शक्ति मैले प्राप्त गरेछु भने पनि मेरो लागि त्यो दुःखकै कुरा हुनेछ। किनभने मेरो जिद्दीको कारणले गर्दा सद्गुरुले तन छोड्नुपर्छ, जसको बोझ चाहिँ मैले जिन्दगीभर लिनुपर्ने हुनेछ कि म मेरै जिद्दीको कारणले गर्दा मैले चाहिँ धेरै सद्गुरुलाई भनेको कारणले गर्दाखेरि सद्गुरुले बाध्य भएर आफ्नो तन छोड्नु पर्यो भन्ने कलङ्क चाहिँ हमेसा मेरो मनमा रहनेछ। त्यही भएर मैले यो हट गर्नुहुन्न भनेर चाहिँ उहाँले फेर के विचार किया, श्री देवचन्द्रजीकै सँग उहाँले सम्पूर्ण आफ्नो त्यो इच्छा त्यागिदिनुहुन्छ। र यता बालबाईले विचार गर्न थाल्नुहुन्छ सद्गुरुसँग बसेर, सद्गुरु महाराज मलाई लाग्छ मिहिराज आफ्नो दाईसँग छुटे पछाडि यसरी चाहिँ वैराग्यका हुन्, यिनलाई चाहिँ अलिकति मायाको कार्य दियो भने, सांसारिक कार्य दियो भने चाहिँ यिनै काम दिजे मायाका त पछि हटे चित्त, जसरी यिनको लगाव परमधामप्रति राज्यप्रति पूर्णतया गएको छ, सायद दिनरात त्यही चिन्तन गरेर होला, अरू मायाको कुनै कुरामा उल्झाउन पाए के हुन्थ्यो, यो वैराग्यको हृदयलाई चाहिँ अलिकति टाढा गर्न पाए सायद यिनले चाहिँ अलिक खाना पनि खान थाल्थ्यो होला र अलिकति यो हट गर्न पनि छोड्थ्यो होला। त्यही भएर अलिकति कार्य दिनु पर्यो, मायाको कार्य दिनु पर्यो। यसरी बिना कामको राख्यौँ भने दिनरात त्यही कुरा आफ्नो मन मस्तिष्कमा सोच्ने, त्यस्तै हुन्छ नि त। जस्तै कसैको कुनै कार्य छैन, डिप्रेसनमा को जान्छ रे? जो व्यक्ति चाहिँ मानसिक रूपमा चाहिँ दिनरात सोचेर बस्दछ, ऊ व्यस्त हुँदैन, उसको अगाडि केही कार्य हुँदैन भने ऊ दिनरात एउटै कुरा सोचेर बस्छ अनि ऊ मानसिक रोगले पीडित हुन्छ। त्यस्तै अब वैरागिन्छ कसको हृदय? यदि उसको अगाडि केही काम छैन, सांसारिक बोझ छैन भने, लौकिक काम छैन भने, परिवारलाई पाल्ने अभिभारा पनि छैन, न कमाउनु छ न धमाउनु छ, या कुनै व्यापार बिजनेस छैन या नोकरी जब छैन भने उसले दिनभरि के गरेर बस्ने? त्यही भएर उसको मन अनेक थरी सोच्न थाल्दछ। यहाँ आफ्नो दाईसँग बिछुडे पछाडि खासै केही काम थिएन, जो नोकरी जब पनि थिएन यहाँ मिराजीको, अनि घरमा पनि खासै बस्नुहुन्थेन आफ्नो पत्नीसँग। सद्गुरु महाराज कहाँ आएर चाहिँ दिनरात बस्नुहुन्थ्यो, चर्चा सुन्नुहुन्थ्यो र उहाँको हृदय वैराग्यको कारणले गर्दा उहाँले यो अनेक प्रकारको यो कुराहरू परमधाम देख कसरी हेर्न सकिन्छ, आत्मा कसरी जागृत हुन सक्छ भनेर जुन अन्तिम अवस्था आफूलाई लगभग पार्नुभयो उहाँले, अन्तिम अवस्था उहाँले बनाउनु भयो, जुन चाहिँ अहिले उहाँको लागि आवश्यक थिएन। पछि गएर साक्षात् अक्षरातीतले चाहिँ यो कार्य उहाँको तनबाट गराउनुहुन्थ्यो, जो चाहिँ उहाँले हठद्वारा पहिले गराउन खोज्नुभयो। त्यही भएर यहाँ बालबाई र सद्गुरु मिलेर उहाँलाई मायाको कार्य दिन थाल्नुहुन्छ। कया में हुक्म करत हो जाओ श्री मिहिराज तित, तब गुजरात भेजिया एक बहानाले गुजरात पठाउनुहुन्छ, एउटा बहाना बनाएर कि जब चले गुजरातको जोस फिरा तिनसे, गुजरातमा के को लागि पठाउनुहुन्छ? यहाँ त्यो प्रसङ्ग त खोलेर भनिएको छैन, तर अरू अरू वृत्तकमा भनिएको छ कि गुजरातमा माहेश्वर तन्त्र, भविष्य पुराण, भविष्योत्तर पुराण, यथार्थ दीपिका यस्तो ग्रन्थ लिनको लागि पठाउनु भएको थियो, जहाँबाट चाहिँ अनेकौं प्रकारको उद्धरण, अनेकौं प्रकारको निशान निजानन्द सम्प्रदायलाई साक्षी दिने, हाम्रो जुन सिद्धान्तलाई बल पुर्याउने खालको प्रमाणको लागि जुन ग्रन्थहरू थिए त्यो मगाउनको लागि गुजरात पठाउनुहुन्छ। गुजरातमा गए पछाडि त्यहाँ उहाँले एउटा जोसको शक्तिद्वारा उहाँले दर्शन पाउनुहुन्छ, अक्षरातीतको जोसको शक्तिले दर्शन दिन्छ र दर्शन दिए पछाडि उहाँ सम्पूर्ण ग्रन्थहरू लिएर चाहिँ आउनुहुन्छ। यसरी एउटा कार्य त भयो, यो सर्ट कार्य थियो, सानो कार्य थियो। अब सद्गुरु र बालभाइ र गाङ्जी भाइ मिलेर मिराजीलाई चाहिँ एउटा ठुलो अभिभारा सौंप्ने उहाँहरूको यहाँ छलफल भयो। त्यसको लागि खेता भाइ के कार्य हेतु अरबको गए, तपाईँहरूलाई थाहै छ, हिरबाई जो चाहिँ गाङ्जी भाइको भाउजू हुनुहुन्थ्यो, उहाँको पतिदेव खेता भाइ चाहिँ 25औं वर्षबाट अरब देशमा हुनुहुन्थ्यो। धन कमाउनको लागि धेरै पहिलादेखिबाट उहाँ जानुभएको थियो, वहीँ गएर बिजनेस व्यापार फैलाउनु भएको थियो र जब धन आउन थाल्यो, व्यापार फस्टाउन थाल्यो, त्यसलाई सम्हाली नसक्नुभयो, उहाँ छोडेर आउनै सक्नु भएन। बेला बेलामा धन सम्पत्तिहरू पठाइदिनुहुन्थ्यो आफ्नो घरमा, तर त्यसलाई सम्पूर्ण समेटेर चाहिँ आफ्नो घरमा फेरि वापस आउन सक्नु भएन। अनि यसरी अथाह धन सम्पत्ति भयो। उहाँको सहायताको लागि अब सम्वत 1700 तिलोत्तरे हुकुम हुआ श्री राज, गाङ्जी भाई के काम में तुम जाओ श्री मिहिराज।
यसरी सम्वत 1773 चाहिँ हुकुम हुआ श्री राज, हुकुम भयो श्री राजजीको, गाङ्जी भाइ के कामको तुम जाओ श्री मिहिराज, गाङ्जी भाइको कामको लागि चाहिँ तिमी जाऊ हे मिहिराज भनेर चाहिँ सद्गुरुको हुकुम भयो। खेता भाइ गाङ्जी का गया हे बराबर, 25 वर्ष हिनको भए तुम सिताउ जाओ। अब उहाँ गएर चाहिँ 25 वर्षको समय भइसकेको छ, तिमी चाँडैभन्दा चाँडै उहाँ गएर चाहिँ आऊ। जो ए आवे साथ में तो सेवा होए श्रीराज, यदि खेता भाइ चाहिँ सुन्दर साथको समूहमा आउनुभयो भने शोभा हुन्छ, सुन्दर साथको बीचमा सुन्दर साथको हरेक इच्छा पूर्ण हुन्छ। सुन्दर साथहरूलाई कुनै पनि कुराको लागि चाहिँ कसैको अगाडि हात फैलाउने आवश्यक रहँदैन। त्यही श्री देवचन्द्रजी ने कया सो मान लिया हुकुम, नाव चलत बराबर तामे बैठो हुकुम तुम। अब श्री देवचन्द्रजीले आज्ञा जब दिनुभयो तब आज्ञालाई शिरोधार्य गरेर चाहिँ मिहिराजजी अगाडि बढ्नुहुन्छ, किनभने सद्गुरुको आज्ञालाई टाल्न सक्नुहुन्न मिहिराजजी। उहाँले जे भन्नुहुन्छ त्यसको शिरोधार्य उहाँलाई छ। सद्गुरुको रूपमा साक्षात अक्षरातीत बस्नुभएको छ आवेश स्वरूपद्वारा। यदि सद्गुरुको आज्ञाको अवहेलना भनेको देवचन्द्रजीको आज्ञाको अवहेलना गर्नु भनेको मूल स्वरूपको आज्ञाको अवहेलना गर्नु, श्री राज्यको आज्ञाको अवहेलना गर्नु। त्यही भएर उहाँलाई सम्बन्धको पहिचान थियो, त्यही भएर उहाँले आज्ञाको अवहेलना गर्नु भएन। सद्गुरुले जे भन्नुभयो, हुन त उहाँको पनि पत्नी हुनुहुन्थ्यो, परिवार थियो, गृहस्थीको झन्झट सबै थोक थियो हाम्रो जस्तै, तर सद्गुरुको आज्ञालाई उहाँले टाल्नु भएन। नाव चलत बराबर तामे बैठो तुम, नाव चल्यो त 40 दिनको यात्रा गरेर चाहिँ महाफागुन के बीच में नाव चले। जब सो 40 दिन में पहुँचे जाए बराबर, तब अहिलेको जस्तो सुविधा थिएन कि प्लेनमा चढेर चाहिँ केही चन्द घन्टामा चाहिँ अरब देशमा पुग्नु। त्यतिखेर 40 दिन समुद्रको यात्रा गरेर नाव पनि आजको जस्तो सुविधा सम्पन्न नाव थिएन। त्यतिखेरको समयमा हावाको वेग अनुसार नै नावको यात्रा तय हुन्थ्यो। अनि हावाले चल्ने त्यो नावमा 40 दिन लगाएर समुद्रको यात्रा गरेर अरब देश पुग्नुहुन्छ। खेतेको आए मिले दही पाती आत, जुन सद्गुरु महाराज र गाङ्जी भाइले जुन चाहिँ पाती एउटा पत्र लेखेर पठाउनु भएको थियो, त्यो लगेर खेता भाइको हातमा राखिदिनुहुन्छ। बहुत ही सुख पाइया राखे अपने साथ, धेरै सुख। अब विदेशको ठाउँमा आफ्नो देशको कुनै व्यक्ति मिल्दाखेरि कति हर्ष हुन्छ, त्यो त तपाईँहरू विदेश गएको व्यक्तिहरूलाई थाहा होला। त्यहाँ त चरा मुसा जे भेटे पनि नेपालको हो भनेर, जस्तै जुन कुनाको नेपालको 77 जिल्लाको जुन कुनाको भेटे पनि विदेशमा भेटे पछाडि आफ्नै हो जस्तो लाग्छ, मेरो आफ्नै हो जस्तो लाग्छ भने यहाँ 25औं वर्षबाट विदेशमा बस्नुभएको खेता भाइले जब मिराजजीलाई देख्नुभयो तब उहाँ गदगद हुनुभयो, मेरो देशको चाहिँ व्यक्ति यहाँ आएको छ भनेर चाहिँ अपनत्वले चाहिँ गला लगाउनुहुन्छ। कारबार बखारका सारा सौंप दिया, वाक्क दिक्क हुनुभएको थियो। हिसाब किताब गरेर सबै हिसाब किताब झमेला झन्झट चाहिँ मिराजजीको टाउकोमा हालिदिनुहुन्छ खेता भाइले। तुम नौतनपुरीको चलो धुनी बहुत तक जमा किया, के भन्नुहुन्छ यहाँ मिराजजीले? हे खेता भाइ, तपाईँ नौतनपुरी हिँड्नुहोस्, दुनी बहुतक जमा किया, तपाईँले दुनियाँको धेरै जम्मा गरिसक्नुभयो, 25औं वर्ष कमाएर पनि तपाईँलाई पुगेन, संसारको धेरै जम्मा गर्नुभयो तर परमात्माको लागि केही पनि जम्मा गर्नु भएन, आत्माको कल्याणको लागि केही पनि जम्मा गर्नु भएन। संसारको धन त बहुत छ, जसले सिकन्दरले पनि जम्मा गरेको थियो, अन्तिममा पश्चाताप गरेर चाहिँ जानु पर्यो, कुनै चिज पनि काम आएन सिकन्दरको। त्यस्तै तपाईँको पनि संसारको त धेरै तपाईँले जम्मा गर्नुभयो तर आत्मिक रूपमा तपाईँ शून्य हुनुहुन्छ। भोलि जब अनन्तको यात्रामा गइन्छ, परब्रह्म परमात्माको मिलनको यात्रामा, 84 लाख योनिमा जब भट्किनुपर्छ, जन्म मरणको चक्रमा जब पर्नुपर्छ, तब त्यो आत्मिक धन यदि हामीले अहिले प्राप्त गरेर राखेका छौँ भने त्यो नै काम लाग्छ परब्रह्म परमात्माको मिलनको लागि। त्यही भएर त्यो बाटोमा तपाईँ हिँड्नुहोस्। श्री तारतम की बातें सुनाई बहुत, तारतमको कुरा सुनाउन थाल्नुभयो। तारतममा कस्ता कस्ता कुराहरू लेखिएको छ, कसरी कसरी चाहिँ आत्मा र परमात्मालाई व्याख्या गरिएको छ भनेर सुनाउन थाल्नुहुन्छ। उनको छाँट नलागै सब कही अपनी पित्तक, छाँट पनि लाग्दैन।
खेता भाइजीलाई। जसरी आगो लगाए पछाडि भात पकाउन थाल्यो भने अलिकति छाँटेन भने भात पाक्छ त उम्लेन भने, त्यस्तै ब्रह्म ज्ञानको आगो लगाउनुहुन्छ, अलिकति पनि तातिँदै तातिँदैन खेता भाइ, चिसो भएर रहन्छ हमेसा, कुनै पनि प्रकारको तातोपना उहाँको भित्र आउँदै आउँदैन। ब्रह्म ज्ञानको आगोले केही प्रभावै पार्दैन उनलाई। यिनको त ले चलो तो सेवा हो। श्रीराज के सोच्नुहुन्छ, यदि मैले चाहिँ खेता भाइलाई चाहिँ उहाँ लिएर गएँ भने नौतनपुरीमा श्री राजीको सेवा हुन्छ। भाइ हे गाङ्जिएका इनसे होतै काल ठुलो कार्य हुन्छ यिनीबाट। सबै सुन्दर साथलाई चाहिँ दिनरात चर्चा प्रवचन सुन्ने वातावरण मिल्छ। सांसारिक वस्तुको लागि, सांसारिक धनको लागि कसैले चिन्ता गर्ने आवश्यक हुँदैन। 4 वर्ष परिवारतिर बराबर जब खेत पाउँछ आफ्नै ठौरको महत्व हुआ, तब 4 वर्षसम्म बस्नुहुन्छ। सबै व्यापार कति ठुलो व्यापार बनाएको रहेछ त, 4 वर्ष समेट्नमै समय लाग्यो मिराजीलाई। उसँग धन लिनु छ, उसँग लिनु छ, उसलाई सल्टाउनु छ, उसलाई सल्टाउनु छ, गर्दा गर्दै 4 वर्ष जब लाग्यो अनि भन्नुहुन्छ मिराजीले, हे खेता भाइ चर्चा सुन्नुहोस्, आउनुहोस् परमधामको विषयमा भन्दाखेरि सुनौला नि, के छ हतार, भोलि पनि दिन भइहाल्छ, भोलि पनि घाम उदाइहाल्छ, भोलि पनि समय छँदैछ, भोलि सुनौला। जब चर्चा बल्ल बल्ल बसाएर सुनाउन थाल्नुहुन्छ, सुत्न थाल्नुहुन्छ उङ्गेर, अनि उङ्न थाल्नुहुन्छ। अनि यस्तो अवस्था देखेर चाहिँ प्रयास गर्नुहुन्छ मिराजीले, प्रयास नगरेको होइन, तर उहाँको आत्मा जागृत भएन। किनभने बिना अङ्कुर ये क्या करे लिख्या नै ताले माही। बिना अङ्कुरको के गर्नु, यदि यहाँ लेखेको छैन भने, भाग्यमै लेखेको छैन भने ब्रह्म ज्ञान घोटेर पिलाउनुहोस्, पिउँदैन त्यो व्यक्ति, उसको छैन, त्यो अङ्कुर छैन भने त्यो बिउलाई लगेर खेतमा जति नै मल हाल्नु, पानी हाल्नु, त्यो खाङ्डो भले निक्लिँदै निक्लिँदैन, त्यो भित्रबाट अङ्कुर फुट्दै फुट्दैन। तर अङ्कुर छ भने अलिकति खाद, अलिकति पानी, अलिकति माटो चिसो भेट्यो भने त्यो के हुन्छ, तुरुन्तै बाहिर निक्लिन्छ त्यो बिजनबाट। त्यस्तै अङ्कुरै थिएन, खेताभाइ परमधामको आत्मा नै थिएन, संसारको खाङ्डो जीव थिए। त्यही भएर जति सुनाए पनि, जति प्रयास गरे पनि उनको आत्म जागृत भएन। प्यारे सुन्दर साथजी, यसरी 4 वर्ष त्यहाँ रहनुभयो। अनि अचानक भोलि गरौँला भोलि गरौँला भन्दा भने खेता पाउँछ आफ्नो ठहरको महत्व हुआ। तब खेतालाई चाहिँ मृत्यु प्राप्त हुँदछ। मृत्युले कालले आएर, कालले चाहिँ भोलि भन्छ र कालले यसलाई चाहिँ 2-4 वर्ष अझै राखौँ अनि यसले ब्रह्मज्ञान पाउँछ भनेर कुरेर बस्छ। कालले कुनै पनि हालतमा कुरेर बस्दैन। उसले त उसको जति समयमा ऊ जानु छ त्यो समयमा ऊ लिएरै छोड्छ, लिएरै जान्छ। अनि मलाई 2-4 दिन समय दिनुहोस्, 1-2 वर्ष समय दिनु भनेर प्रार्थना गरेर प्राप्त हुन्छ त? प्राप्त हुँदै हुँदैन, 1 मिनट पनि प्राप्त हुँदैन सुन्दर साथी। त्यही भएर यसरी मौतलाई प्राप्त भयो। त्यही भएर हामीले कहिले पनि आफ्नो यो कतिपय कुराहरूलाई भोलिको लागि नछोड्नु। शुभस्य शीघ्रम, शुभ कार्यलाई शीघ्र गर्नुपर्छ, चाँडै गर्नुपर्छ। त्यही भएर शुभस्य शीघ्रम भनेको छ। कल करे सो आज कर, आज करे सो अब, पल में प्रलय होएगा बहुरी करेगा कब। भोलि गर्नु छ भने आज गर, शुभ कार्य हो भने आज गर्नु छ भने अहिले नै गर। अनि भोलि के हुन्छ के हुन्छ, कहिले प्रलय टाउकोमा आउँछ, कहिले संसारको प्रलय हुन्छ थाहा हुँदैन। त्यो चितवनी र वाणी पढ्नु र ध्यान गर्नु जुन यो कार्य छ नि, यसलाई त भोलिको लागि कहिले राख्दै नराख्नु। चितवनी भोलि गर्छु भनेर कहिले भन्दै नभन्नु, अनि वाणी भोलि पढ्छु भनेर कहिले भन्दै नभन्नु, चर्चा भोलि सुन्छु भनेर भन्दै नभन्नु। किनभने भोलिको त विश्वासै छैन, आज पो हाम्रो आफ्नो, भोलि त हाम्रो हातमा छैन। त्यही भएर चाहिँ हामीले जे गर्नु छ र भोलि कहिले पनि आउँदैन के, भोलि पनि आज भइहाल्छ नि। त्यही भएर प्राणदास सुन्दर साथजी, माल मता बखार फर हो हाकिम की मोहर, त्यहाँको हाकिम अलि लालची स्वभावको रहेछ। ए तो रहे बाहिर किया हाकिमले जोर। अनि यो त बाहिरको मान्छे आएर चाहिँ यसले यो धनमा अधिकार जमाउँदैछ, त्यही भएर यो अरब देशको धन चाहिँ जाँदै नजाओस् हिन्दुस्तानमा भनेर उसले तालचा लगाइदिन्छ। तब उन हाकिमले बुरी करी नजर, टरे पिछली रातको पहाडमा भए फजर। अनि यो हिन्दुस्तानबाट आएर चाहिँ यसले चाहिँ धन लिएर जान खोज्ने भनेर त्यो हाकिमले चाहिँ बुरी नजर गर्दछ र मिहिराजीलाई चाहिँ मार्नको लागि चाहिँ प्रयास गर्दछ। तब मिहिराजी छिप्ते छिपाते चाहिँ भाग्नुहुन्छ त्यहाँबाट, जसो तसो गरेर आफ्नो ज्यान बचाएर।
अनि पहाडमा पुगेर चाहिँ उहाँको फजर हुँदछ, बिहान हुँदछ, रातभरि भाग्नुहुन्छ, दौडिनुहुन्छ। यहाँ सेती जाएकै पहुँचे सुल्तान इमाम, यहाँबाट सुल्तान भएको ठाउँ पुग्नुहुन्छ। फरियाद करी 2 मास र बिच खेत के काम, 2 महिनासम्म चाहिँ फरियाद गर्नुहुन्छ। ठाउँ ठाउँमा गएर विभिन्न मन्त्रीहरूलाई, सचिवहरूलाई, सबैलाई चाहिँ बिन्ती चढाउनुहुन्छ, पाती चढाउनुहुन्छ, कसैले पनि सुन्दै सुन्दैनन् मिहिराजीको कुरा। त्यहाँबाट 2 महिनासम्म भड्किनुहुन्छ, न खानाको ठेगान छ, न पिउनको ठेगान छ, न वासस्थानकै ठेगान छ, एक्लो हुनुहुन्छ अरबको ठाउँमा, न भाषा पनि खासै मिल्दैन। हुन त 4 वर्षमा उहाँले अलिअलि भाषा सिक्नु भइसकेको थियो। अनि कुनै पनि प्रकारको उहाँलाई भने जस्तो सुविधा मिल्दैन, बहुत कष्ट र बहुत कठिनाई उहाँले प्राप्त गर्नुहुन्छ अरबको देश, अर्काको देशमा। जब उतसे पछि फिरे एक मिला अरब, तिन आगे बितक कहे तिन लिख दिया। तब जब उहाँ चाहिँ सोच्नुहुन्छ कि अब मेरो केही चल्दैन, अब मैले फर्किनुपर्छ होला सायद हिन्दुस्तान सोच्नुहुन्छ, तब एउटा अरबको एउटा व्यक्ति मिल्दछ, जो व्यक्ति चाहिँ पूर्ण तरिकाले अरबी वेशभूषामा थियो। तिन आगे बितक कही तिन लिख दिया तब, अनि के भयो, तिम्रो किन यसरी चिन्तित भएर बस्दैछौ? एक दिन चाहिँ एकदमै चिन्तित भएर मिराजी बस्नुभएको थियो। अनि त्यो अरबले आएर प्रश्न सोध्दछ, तिमी किन चिन्तित भएर बसेका छौ, के कारण छ यसरी टाउकोमा हात लगाएर बस्नुको कारण के छ, किन यसरी बसेको सोध्नुहुन्छ। तब सम्पूर्ण बितक सुनाउनुहुन्छ, म यसरी सद्गुरुको आज्ञाले आएको थिएँ, तर यस्तो यस्तो भयो र त्यहाँको हाकिमले तालचा लगाइदियो र मलाई मार्ने कोसिस गर्यो, म भाग्दै भाग्दै छुप्ती छुपाती आफूलाई चाहिँ यहाँ म आइपुगेँ। म 2 महिना भइसक्यो फरियाद गर्नको लागि बादशाहलाई भेट्न खोजेको, कसैले पनि मेरो कुरा सुन्दैन, कसैले पनि मलाई बुझ्दै बुझ्दैन, म के गरौँ भनेर चाहिँ भन्नुहुन्छ। हिम्मत करके कहियो जब निक्से सुल्तान, तब छेडा पकड के सुनाइयो कान। हिम्मत गरेर भन्नु, कहिले पनि मनमा डर नलिनु, किनभने यदि तिमी सच्चा छौ भने तिम्रो मनमा कुनै पाप छैन, तिमीले आफ्नो व्यक्तिगत स्वार्थको लागि कुनै कार्य गरेका छैनौ भने किन डराउनु? हिम्मत गर्नु। र बादशाह जब त्यहाँ आउँदछन्, कसैको पनि मतलब नहुनु, सेनापतिहरू यताउता सैनिकको मतलबै नगरिकन गएर चाहिँ च्याप पलाएर छेडा पक्रिनु, गएर चाहिँ कलर समातिहाल्नु सुल्तानको भनेर चाहिँ भन्नुहुन्छ त्यो अरबले। अनि भन्नु, मेरे गलेमा थी सो मैं डाला, त मेरो शिरमा जुन जिम्मेदारीको अभिभार थियो त्यो जिम्मेदारी मैले तिम्रो टाउकोमा हाल्दछु हे सुल्तान। लेउ हिसाब रोज ईद के जब होवे हुकुम, यदि तिमीले मेरो यो अभिभारलाई पूर्ण गर्दैनौ भने, जिम्मेदारीलाई पूर्ण गर्दैनौ भने आखिर वक्तको समयमा चाहिँ जब हक अल्लाह ताला जब न्यायको सिंहासनमा बस्नेछन् त्यतिखेर म तिमीलाई चाहिँ के गर्नेछु, दामन पक्रेर चाहिँ म यसको हिसाब लिनेछु भनेर भन्नु भनेर चाहिँ त्यो अरबले भन्नुहुन्छ। त्यो अरबको रूपमा साक्षात राज्यको जोस हुनुहुन्थ्यो। सुन्दर साथी, यहाँ जब जब तपाईँले देख्नुहुन्छ कि मिहिराजी होस् या देवचन्द्रजी कोही पनि या सुन्दर साथ कोही पनि जब जब कठिन परिस्थितिमा पुग्नुहुन्छ, जिन्दगीको लडाइँमा जब हुनुहुन्छ सुन्दर साथजीहरू या देवचन्द्रजी या मिहिराजी, तब तब राज्यले हरेक मोडमा जिन्दगीको सहायता दिनुभएको छ, हरेक मोडमा उहाँले राह बताउनु भएको छ, हरेक मोडमा चाहिँ बाटो देखाउनु भएको छ। यो शिक्षाले हामीलाई, यो प्रसङ्गले हामीलाई के सिकापन दिन्छ? यदि हाम्रो हृदयमा धर्मप्रति, आफ्नो सिद्धान्तप्रति अटुट विश्वास छ, राज्यप्रति अटुट प्रेम छ, हामी चाहिँ धाम धनीको बाटोमा चाहिँ लगातार रूपमा बिना थाके, बिना कुनै पनि प्रकारको मनमा शङ्का लिए राज्यको बाटोमा लगातार, चाहे काँडा होस् चाहे जति नै कठिनाइ होस् बाटो, यदि हामी हिँड्दछौँ भने राज्यले कुनै न कुनै रूपमा हामीलाई जिन्दगीमा सहायता गर्नु नै हुन्छ र हामीलाई बाटो देखाउनु नै हुन्छ। यसमा कुनै दुविधा छैन। बितकको यो हरेक प्रसङ्गले हामीलाई यो कुरा बताउन चाहन्छ कि हे सुन्दर साथी, हृदयमा अटुट विश्वास, इमान र सिद्धान्तप्रति दृढ भएर अगाडि बढ्नुहोस्। राज्यले हमेसा हमेसा साथ दिनुहुन्छ, हमेसा हमेसा उहाँ चाहिँ साथमा रहनुहुन्छ। कहिले पनि आफूलाई एक्लो महसुस नगर्नु, कुनै न कुनै रूपमा आएर चाहिँ उहाँले अवश्य नै सहायता गर्नुहुन्छ। चाहे हामीले उहाँलाई चिनौँ नचिनौँ, त्यो त हाम्रो गल्ती हो, चिन्नु नचिन्नु हाम्रो कमी कमजोरी हो। यहाँ हेर्नुहोस्, प्रत्येक प्रसङ्गमा जब जब चाहिँ उहाँहरूलाई कठिन परिस्थितिमा जब जानुहुन्छ, राज्यले आएर बाटो अवश्य देखाउनुहुन्छ, हामीलाई पनि देखाउनुहुन्छ राज्यले बाटो। सुन्दर साथी, अगाडि बढौँ, जिन्दगीमा कहिले पनि हताश नहौँ, कहिले पनि निराश नहौँ। जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुनेछ राम्रैको लागि हुनेछ, जे भयो राम्रैको लागि भयो। भूतकाललाई याद गरेर कहिले पनि वर्तमानलाई कहिले पनि पीडित नबनाऊ र भविष्यको चिन्तामा डुबेर कहिले पनि वर्तमानमा गर्नुपर्ने कार्यलाई नबिगारौँ। वर्तमानमा बाँचौँ, वर्तमानलाई सुन्दर बनाऊ, भविष्य आफै सुन्दर बन्छ। किनभने भूतकाललाई त हामी केही गर्न सक्दैनौँ, तर वर्तमानलाई चाहिँ यदि हामीले कर्म गर्छौँ, सिद्धान्तमा हिँड्ने राज्यको प्रेममा चितवनी ध्यानमा हामी डुब्छौँ भने सायद हाम्रो भविष्य पनि बहुत सुखद रहन्छ। अनि जब चला सुल्तान निमाजको एक खडे रहे बिचरा, यसरी चाहिँ त्यो अरबकोले देखाएको अनुसार बाटोमा मिराजी बीच बाटोमा बस्नुहुन्छ। जब नमाज पढ्नको लागि जुम्माको दिन जब त्यो सुल्तान जाँदछ, खडे रहे बीच राह, बाटोमा खडा भएर बस्नुहुन्छ। धाएके दाउन झट्का टुटकै कस्ता, केही मनमा डर छैन, अब त पूर्ण डरले रहित हुनुभयो। अनि त्यहाँबाट दौडेर गएर चाहिँ सुल्तान, त्यहाँ त्यत्रो अरब देशको सुल्तानसम्म पनि डर लागेन अब उहाँलाई, किनभने म एउटा सच्चा कार्यको लागि अगाडि बढिरहेको छु, यसको लागि मेरो मृत्यु भए पनि मलाई कुनै गम छैन भनेर मृत्युको डरै खतम हुन्छ उहाँको। अनि गएर दौडेर गएर चाहिँ दामन पक्रिन्छन्, गएर दामन पक्रे पछाडि टुट गया कसता, उहाँले लगाउनु भएको जुन कस थियो, यसरी लगाउनु भएको दामन जुन कस थियो त्यही टुट्छ यसरी तान्दाखेरि त्यही चोडिन्छ। था इतजाम जोरावर सब वर्दी सुल्तान, त्यहाँ त अब सरो तौराको राज्य, सुल्तानलाई अलिकति पनि के हुने भयो त, त्यहाँ सैनिकहरूले त घापघुप आएर त मिराजलाई पक्रेर त समातिहाले आएर चाहिँ। अनि एक हकिकत अपनी मैं सुनो अपनी कान, किन यस्तो गरेको सुल्तानलाई भने चाहिँ सबले आएर समातेर चाहिँ, जस्तै अब ठुल्ठुलो प्राइम मिनिस्टरलाई कतैबाट आक्रमण होस् त के हुन्छ, त्यहाँ कमान्डोले त्यहीँ मुन्ट्याउँछ कि मुन्ट्याउँदैन, त्यस्तै उहाँलाई पनि सबैले त्यो सैनिकहरूले मिलेर झ्यापझुप पक्रेर चाहिँ के गरे, समातिहाले। अनि जब यसरी उहाँलाई चाहिँ जबरजस्ती चाहिँ उहाँलाई पक्रेर लिएर जाने प्रयास गर्ने थियो, तब एक हकिकत अपनी मैं सुनो अपनी कान, बडो बुद्धिमान रहेछ सुल्तान, बडो परिस्थितिको गम्भीरतालाई बुझ्ने खालको सुल्तान रहेछ कि बिना व्यक्तिलाई कुनै आपत परे, बिना केही भए यो त गलत व्यक्तिले त यसरी दावन झट्किनै सक्दैन, पक्कै पनि यो व्यक्तिलाई कुनै ठुलै मुसिबत परेको छ जसको कारणले गर्दा उसले यसरी दावन झट्क्यो। अनि भन्नुहुन्छ ए कहो हकिकत, के हो हकिकत, तिमीले किन यस्तो कार्य गर्यो, तिमीले किन मलाई मेरो दावन समात्यो? मैं सुनो अपने कान, म आफ्नो कानले म सुन्न चाहन्छु, के को कारणले गर्दा तिमीले यत्रो ठुलो गुस्ताखी गर्नु पर्यो भनेर सोध्नुहुन्छ। ला तको या भने कहो सब तेरी बात, के भन्न चाहन्छौ हे अल्लाह ताला, जसरी यो व्यक्तिले यो कार्य गर्यो के तिमीले भन्न चाहन्छौ, ल भन भनेर भन्नुहुन्छ। तब रुक्का दिया हातमे कै सबै क्या, त्यो रुक्का दिनुहुन्छ, पत्र दिनुहुन्छ हातमा र सबै कुराहरूको विस्तारमा भन्नुहुन्छ, जे जे उहाँको घटनाक्रम घटित भयो सबै कुरा भन्नुहुन्छ। मैं अपने गले का बोझ सो डारत हो गले तुम, मेरो शिरमा सद्गुरु महाराजले मलाई एउटा जिम्मेदारी दिनुभएको थियो कि त्यो धन ल्याएर चाहिँ सुन्दर साथको सेवा गर्नुपर्छ भनेर जुन बोझ डाल्नु भएको थियो जिम्मेदारी, त्यो बोझ चाहिँ म आज तपाईँको टाउकोमा हाल्दछु। ल्याउ हिसाब तुमसो खुदाएको, यदि तपाईँले मेरो कुरालाई मान्नु भएन भने वक्तै आखिरको समयमा अल्लाह ताला जब न्यायको सिंहासनमा बस्नुहुन्छ, जब इन्साफ गर्नुहुन्छ, त्यतिखेर चाहिँ म सम्पूर्ण प्रकारले हिसाब लिनेछु। जब हात तुम्हारा हात में होवेगा खुदाए के इंशाअल्लाह ताला रोजी दिन के तब ल्याउ दावन झट, त्यतिखेर दावन झट्किनेछु। अहिले यहाँ त झट्के झट्के, त्यतिखेर पनि दावन झट्किनेछु यदि तपाईँले अहिले मसँग इन्साफ गर्नु हुँदैन। तब जवाब सुल्तानले दिया यूं कराई त एक कलाम दुर्लभे भक्त रोज क्यामत। जवाबले के जवाब दियो सुल्तानले? एक कलाम दुर्लभ, यस्तो भन्ने व्यक्ति दुर्लभ हुँदछन्। यस्तो वक्तै रोज क्यामतको समयको कुरा गर्ने, आखिरी समयको कुरा गर्ने र बिना डरे बिना हिचकिचाहट यस्तो कुरा गर्ने कोही साधारण व्यक्ति हुन सक्दैन। छेडा झट्का आफ्ना देखा तरफ कुदाए र मासतिर फर्केर चाहिँ आफ्नो पल्लु उ गरेर चाहिँ उठाएर चाहिँ मासतिर फर्केर चाहिँ भन्नुहुन्छ, देखा तरफ खुदाए ए सुकन मुझको कब हो, किन हे अल्लाह ताला आजसम्म मलाई कसैले पनि यो सुनाएको थिएन भनेर भन्नुहुन्छ। जब भन्नुहुन्छ यसरी, मैं यता तुमको ना कहता पर मुझ पर हुआ जुलम, मैं बहुत भटका तब फरियाद करी आगे तुम। के भन्नुहुन्छ, मैले तपाईँलाई यसरी यसो गर्दिनँ थिएँ, यसरी आएर चाहिँ सबैको अगाडि बिच चौराहामा चाहिँ तपाईँको छेडा, तपाईँको दामन पक्रिँदैन थिएँ, तर मुझ पर हुआ जुलम, मलाई चाहिँ अत्याचार भयो म माथि, धेरै नै अत्याचार भयो म माथि, र म दुई दुई महिनासम्म भट्किएँ, मलाई मार्ने कोसिस गरियो, त्यसको कारणले गर्दाखेरि म बाध्य भएर चाहिँ मैले यो फरियाद गर्नु पर्यो, मैले यो कुरा भन्नु पर्यो भनेर भन्नुहुन्छ। इंसा ताला करे मैं करूं तेरा इंसाफ, तेरा तुझको दिलाऊं कर दिया तो ये सब माफ। अल्लाह तालाको यदि इच्छा भयो भने, उहाँले बक्सिस गर्नुभयो भने म तिम्रो इन्साफ गरिदिन्छु, तिम्रो जुन पनि समस्या छ त्यसको समाधान गरिदिन्छु। मेरा तेरा तुझको दिलाऊं कर दिया तो सब माफ, जुन पनि तेरो अधिकारको छ त्यो सबै तिमीलाई नै म दिलाउने छु, र सबै प्रकारको जुन कानुनी झन्झट छ त्यो सबै म माफ गरिदिनेछु। वो तो गया निमाजको फेरि आयो अपने घर, वो तो गया निमाजको फेरि आयो अपने घर। स्वयं शहनशाहको, अरबको जुन शहनशाह थियो ऊ त नमाज पढ्नको लागि गइहाल्यो र यता मिहिराजी चाहिँ आफ्नो घरमा आउनुहुन्छ। अनि भोलि जब बिहान हुँदछ तब दुईवटा सिपाही पठाइदिन्छन् शहनशाहले र भनेर पठाउँदछन् कि जुन शख्सले चाहिँ हिजो मेरो दामन पक्रेको थियो त्यो शख्सलाई लिएर आउनु, ढिँडोरा पिटाउनु। चौपुदार पुकारता कौन हो शख्स निशान, जिन इमामको पकडा फरियाद सुनाई कान, ढिँडोरा पिट्दै आउँदछ। सुन सुन सुन, हिजोको दिनमा चाहिँ को जो व्यक्तिले चाहिँ बादशाहको जसरी दामन समातेको थियो र उहाँसँग कुरा गरेको थियो त्यो व्यक्ति चाहिँ सबैको अगाडि हाजिर हो र त्यो व्यक्तिलाई आज म लिन आएको छु भनेर चाहिँ पुरा ढिँडोरा पिटाइन्छ भोलिपल्ट। अनि श्रीजी त्यहाँ बसिराख्नु भएको थियो, मिहिराजजी सबै भिडको सामुन्ने, अनि भन्नुहुन्छ कि कया हो शख्स हे हम, त्यो शख्स चाहिँ म हुँ। दो बाजु दो पकड के खडे के तले हुकुमा, अनि दुईटा सिपाहीले चाहिँ दुईपट्टि बाजु समातेर चाहिँ हातलाई समातेर चाहिँ लिएर गएर बादशाहको अगाडि उभाइन्छ। पहुँचे हजुर सुल्तान के पुछी बात हिन्दुस्तान। सबभन्दा पहिला बादशाहले के सोध्दछन्, राम्रोसँग बसाउँदछन्, आवभगत गर्दछन् र बहुत ही ज्यादा महत्त्व दिएर पुछी बात हिन्दुस्तान, हिन्दुस्तानको कुरा सोध्नुहुन्छ। हकिकत पुछी इस्लाम की, कस्तो छ हिन्दुस्तानको हालखबर, कसले राज्य गर्दैछ त्यहाँ, अनि इस्लाम मान्ने व्यक्तिहरू कति छन् त्यहाँ, कुरान पढ्ने व्यक्तिहरू कति छन् त्यहाँ, यसरी चाहिँ हिन्दुस्तानको हालखबर सोध्दछन् सुल्तानले। राजी होए बाती करी ते क्यों फरियाद नकरी दिवान, अनि एकदमै खुसी भएर कुरा गर्नुहुन्छ बादशाहले। अनि सोध्नुहुन्छ क्यों फरियाद नकरी दिवान, किन मेरो मन्त्रीहरूलाई चाहिँ फरियाद शिकायत नगरेको, कम्प्लेन नगरेको, म भएको ठाउँमा किन आएको शिकायत गर्नलाई डाइरेक्ट। त पचाया तिनको मैना सुनिया कान, हिजो त भन्नुभएको थियो कि म ठाउँ ठाउँमा भट्के, ठाउँ ठाउँमा गएँ, मेरो कुरा कसले पनि सुनेन, तर आज सबै मन्त्रीहरू दिवानहरू सबै थरथर कामेको देख्नुहुन्छ बादशाहको दरबारमा। शेख सुलेमान पनि त्यहीँ थियो जसले चाहिँ श्रीजीलाई मार्ने कोसिस गरेको थियो, अनि ऊ पनि डराइरहेको थियो। त्यो देखेर चाहिँ अब यदि मैले उहाँको नामहरू भने भने, दिवानहरूको सबैजनाको नाम भन्यो भने के हुन्छ, बादशाहले चाहिँ सबैलाई मौतको घाट पनि उतार्न सक्छ। त्यही कारणले गर्दा म सबैको नाम भन्दिनँ। तब बचाया तिनको मेहनत नै कान, कसैको नामै भन्नुहुन्न।
अनि सबैलाई बचाउनुहुन्छ, भन्नुहुन्छ कि मैले त कसैलाई केही भन्दै भनिनँ, मलाई त थाहै थिएन कि पहिला दिवानहरूलाई मन्त्रीहरूलाई चाहिँ भन्नुपर्छ यस्ता कुराहरू, मलाई यो कुरा थाहा थिएन भनेर भन्नुहुन्छ। तब बहुत राजी भए शेख सल्लाह की फरियाद, उसी वक्त हुकुम हुआ जाहिर उखाणु बुनियाद। बहुत खुसी भएर सुल्तानले चाहिँ शेख सल्लाहलाई चाहिँ तुरुन्तै आदेश दिनुहुन्छ। सुल्तानले कि हुकुम गर्नुहुन्छ कि यदि तिमीले तुरुन्तै मिराजको जो पनि पाउनुपर्ने वस्तु तिमीले दिएनौ भने, जुन ताला जुन खोलिएको थियो त्यो ताला चाहिँ खोलेनौ भने चाहिँ जुन चाबी लगाएका छौ उखाडो बुनियाद पुरै परिवार सहित चाहिँ म फाँसीको फन्दामा लड्काइदिनेछु। शेख सुलेमानको सबै परिवारलाई, शेख सुलेमानलाई मात्रै होइन सबै परिवारलाई चाहिँ फाँसीको फन्दामा म लट्काइदिनेछु। बुनियाद पुरै परिवारलाई म चाहिँ खतम गरिदिनेछु। त्यही भएर तुरुन्तै यो मेरो आदेशको पालना होस् भनेर पत्र लेखेर पठाउनुहुन्छ। सब मता इनका सुन त दिज्यो तुम, ना तो मार उखाडो जड़मूल से जो मेरी फेरा हुकुम, फेरि मेरा हुकुम। यदि यो आदेशलाई पनि सुनेर तिमीले अन्कनायो भने र मेरो आदेशलाई तुरन्त पालन गरिएन भने म जडमूलसँगै परिवारको एउटा मात्रै सदस्य होइन सबै सदस्यलाई मृत्युको घाट, मौतको घाट उतारिदिन्छु भनेर चाहिँ आदेश दिनुहुन्छ सुल्तानले। इन भात लिख करके दिया एक चौपुदा, यसो लेखेर पठाइदिनुहुन्छ एउटा सिपाहीलाई। आए आगे खडे रहे शेख सलाह के द्वार, शेख सलाहको द्वारमा आएर चाहिँ उभिएर त्यो पत्र सिपाहीले दिँदछ। कागज दिया हातमे करियो इत सिताब, तुरन्त त्यो पत्र दिए पछाडि के भन्दछ सिपाहीले, यो हुकुमलाई चाहिँ तुरन्तै अमल गरियोस्। हुकुम हुआ मुझको इस शख्स के बाबा, तुरन्त कुजी बखार की अरसामा सब, अब यी सबै लट्ठीको भाषा, दण्डको भाषा बुझ्नेवाला थिए, प्रेमको भाषा बुझ्नेवाला थिएनन् यिनीहरू, यी सबै मन्त्रीहरू, दिवानहरू। त्यही भएर जब यस्तो कठोर आदेश आयो तब तुरुन्तै ताला चाबी सबै मिराजलाई सौंपिदछन्। काड के हातो दही ढिल नगरी, एक छिन पनि ढिलो नगरिकन गएर चाहिँ मिराजलाई सबै सौंपदछन्। सुनी बात श्री देवचन्द्रजी भेजे बिहारीजी श्यामा पहुँचे आए बराबर मुलाकात गरी ठामा। जब यो कुरा चाहिँ देवचन्द्रजीलाई थाहा भयो, एउटा पत्र लेखेर पठाउनु भएको थियो सद्गुरुलाई, जब भड्किँदै हुनुहुन्थ्यो मिराजजी कि यसरी यसरी म भड्किनु परेको छ, म चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ यसरी फरियाद गर्दैछु, मलाई सबै खेता भाइको सबै सम्पत्ति जफ्त गरिएको छ, कुर्क गरेको छ भनेर पत्र लेखेर पठाउनु भएको थियो सद्गुरुलाई। सहायताको लागि बिहारीजी आफ्नो छोरा अनि गाङ्जी भाइको छोरा श्यामजीलाई चाहिँ पठाउनुहुन्छ सद्गुरुले। पहुँचे आए प्रारम्भ मुलाकात गरी ठाउँमा, अरबमा भेट हुन्छ र मुलाकात हुँदछ। तब लेखा दिया हातमे पहुँची सब सामा, रोजनामा आगे रखा जो लिखा था नामा। सबै जुन पनि धन सम्पत्ति थियो, जति जे पनि चाहिँ बचकुच भएको त्यो बिचमा आगो पनि लाग्दछ त्यहाँ भण्डारमा, जति पनि आधाभन्दा बढी सम्पत्ति सबै जल्दछ, बल्ल बल्ल अलिअलि बच्दछ। त्यो बचे खुचेको आगो लाग्नेबाट बचे खुचेको जति पनि सम्पत्तिहरू छ त्यो सबै चाहिँ बिहारीजी र श्यामलजीको अगाडि राखिदिनुहुन्छ। सब मेहनत अपनी कर दिखाई बात, पर इनको कुफर क्यों ये गर्न जात। सबै आफ्नो मेहनत जति पनि गर्नुभएको छ सबै देखाउनुहुन्छ, तर उनीहरूको मनमा कुफर थियो, मिराजीको प्रति सही भावना थिएन। चाहे सज्जन व्यक्तिले जति नै राम्रो कार्य गरोस्, कहिले पनि दुष्ट व्यक्तिले चाहिँ त्यो कार्यको कहिले पनि प्रशंसा गर्दैन। भले उसले आफ्नो शिर किन नकाटोस्, तर दुष्ट व्यक्तिले सज्जन व्यक्तिको कहिले पनि प्रशंसा गर्दैन, किनभने लज्जा महसुस हुन्छ दुष्ट व्यक्तिलाई सज्जन व्यक्तिको प्रशंसा गर्नलाई, र आफूले आफूलाई तल गिराएको जस्तो महसुस हुन्छ यदि उसले प्रशंसा गर्दछ भने। यहाँ यत्रो सबै मेहनत गर्नुभयो मिराजीले, तर प्रशंसा गर्दै गरेनन्, उल्टै मुख फुलाएर बिहारीजी र श्यामजी बसिरहे अनि सबै सम्पत्ति पठाइदिनुहुन्छ। यहाँ सेती फेर के आए पुरी नौतन चुग्ली बालबाई करी सुनाइ जामके कान। अनि अलिअलि बचेको जति पनि छ सोहोर सार सबै गरेर चाहिँ फर्किनुहुन्छ।
अनि त्यो धन चाहिँ, खेता भाइको धन चाहिँ सेवामा पुग्दै पुगेन। बीचमा चाहिँ नावमा चाहिँ अलिअलि धन पनि डुब्दछ, पानीले खाँदछ धन, अलिकति आगोले खायो, अलिकति पानीले पनि खाँदछ। र बचेको धन जुन चाहिँ लिएर जानुभएको थियो मिराजीले, त्यो पनि बालबाईले पहिल्यै गएर चाहिँ चुग्ली गरिदिनु भएको थियो, जाम राजा भएको ठाउँमा गएर चाहिँ यसरी मिहिराज मेरो भाइको सम्पूर्ण धन सम्पत्ति खाएर अनि त्यो धन सम्पत्ति हिना बिना गरेर फर्किँदैछ हिन्दुस्तान, उसलाई चाहिँ बन्दरगाहमै समातेर जेलमा हालियोस् भनेर चाहिँ गएर चुग्ली गर्दछन्। अनि भएको सबै सम्पत्ति जफ्त गरेर राजाको राज्यमा पुर्याइन्छ अनि मिराजीलाई चाहिँ लगेर जेलमा हालिन्छ। यसरी खेता भाइको सम्पत्ति हुन त सद्गुरु र गाङ्जी भाइले चाहिँ सुन्दर साथको सेवा होस् भनेर चाहिँ त्यो सम्पत्ति लिन पठाउनु भएको थियो, तर त्यो सम्पत्तिको कुनै पनि भाग सुन्दर साथको सेवामा लाग्न सकेन। किन लाग्न सकेन? किन भन्दा खेता भाइले जुन कमाएका थिए त्यो उहाँको इमानको कमाइ थिएन। कति व्यक्तिलाई छलेर ढाँटेर ब्याज लगाएर हुन्छ नि, चलन छ नि, 36% ब्याज लिने, 50% ब्याज लिने लगाएर चाहिँ तिर्न सकोस् नसकोस् ब्याजको स्याज स्याजको प्याज बनाएर होइन, अनि डबल त्रिपल गरेर चाहिँ उ गर्ने, खाने, त्यसरी पालिने मोटाउने छन् नि। अनि त्यस्तो भए पछाडि के हुन्छ, त्यो धनले कहिले पनि हित गर्न सक्दैन। अरूलाई कष्ट दिएर, अरूलाई दुःख दिएर, अरूलाई सजा दिएर आएको धनले स्वयंलाई पनि पोल्छ र आउने सन्ततिलाई पनि कल्याण गर्दैन त्यो धनले। त्यही भएर भले हामी सम्पत्ति कमाऊ नकमाउने होइन, मेहनत गरौँ, कर्म गरौँ होइन, तर जुन हामीले अब यसरी कहिले पनि हामीले हमेसा इमान्दारीको धन र सच्चा आफूले गरेको मेहनतको भाग मात्रै हामीले स्वीकार्नु पर्दछ, तब गएर चाहिँ सुन्दर साथको सेवामा त्यो धन लाग्दछ। त्यही भएर प्राणदास सुन्दर साथजी, यहाँ खेता भाइको जुन धन अलिकति उहाँको 2 नम्बरीको धन थियो, जसको कारणले गर्दाखेरि सुन्दर साथको सेवामा पनि त्यो धन लागेन। यसरी कोही आगोमा गयो, कोही पानीमा गयो र कोही राजाको राज्य कोषमा गएर जम्मा भयो। सम्वत 1778 हुआ ये मजकुर, सब सामदै रावर में जिन लिखी अंकुर, यहाँ नौतनपुरी मिने रहे बरस दोए, गए न देवचन्द्रजी पास हरख मिले को बड कोए। यसरी चाहिँ जब फर्किनुहुन्छ अरब देशबाट नौतनपुरीमा आउनुहुन्छ, जसरी तसरी चाहिँ सबै कुराहरू मिलाएर आखिर केही गल्ती देखिँदैन। जब उहाँलाई बन्दी उहाँ हुनुहुन्छ केही गल्ती देखिँदैन, किनभने उहाँसँग केही धन थिएन, केही लुकाउनु भएको थिएन, केही गर्नुभएको थिएन, केही गल्ती प्राप्त नभए पछाडि राजाले पनि छोडिदिन्छ त्यहाँबाट, जेलबाट। तब आउनुहुन्छ सद्गुरु भएको ठाउँमा आउनुहुन्छ। सद्गुरुलाई चाहिँ पहिल्यै बालबाईको अब स्त्री स्वभाव त हो नि, यो हट हुन्छ नि, त्यो हटलाई कहिले पनि छोड्न सक्दैनन्। कति प्रकारको हट हुन्छ, एउटा हुन्छ बाल हट। बाल हट भनेको के हुन्छ, एउटा बच्चाले भन्यो मलाई त्यो खेलौना चाहियो भने पछाडि बाबुआमासँग पैसा होस् नहोस्, कस्तो अवस्थामा छ के छ, त्यो अवस्थामा त्यो बच्चालाई त्यो खेलौना चाहिन्छै चाहिन्छ, बाल हट। त्यस पछाडि स्त्री हट। स्त्रीलाई चाहिँ यदि कुनै गहना मिल्यो मन पर्यो भने, छोरी मान्छेलाई चाहिँ कुनै गहना मन पर्यो अनि त्यो गहना हार राम्रो छ भने अब घर गएर रोएर हुन्छ कि धोएर हुन्छ कि होइन, कसरी हुन्छ, त्यो दिन खाने नपकाएर हुन्छ, नबोलेर हुन्छ, कसरी हुन्छ, जबसम्म तपाईँले मलाई त्यो गहना ल्याइदिनुहुन्न हे पतिदेव, म आजबाट तपाईँ आफै पकाउनु, आफै भाँडा माझ्नु, आफै सबै थोक गर्नु, म केही गर्दै गर्दिनँ भनेर चाहिँ पुरा त्यो धम्की देखाए पछाडि अब श्रीमान पनि झुक्नु परिहाल्यो। अनि स्त्री हटको अगाडि जसरी पनि झुक्नुपर्छ। अनि राजहट एउटा हुन्छ, राजाले जे भन्यो त्यो पुग्नै पर्छ। यदि राजालाई चाहिँ प्रशंसा चाप्लुसी उसको अगाडि गरिएन या उसले भनेको कुरा पुरा भएन भने मौतको घाट उतार्न पनि राजाले कोताही बरत्दैन, उसले चाहिँ मौतको घाट पनि उतार्न सक्छ। अनि अर्को सबभन्दा ठुलो हट चाहिँ योगी हट। योगी हटको अगाडि केही लाग्दैन। यदि कुनै योगीले चाहिँ म यो हो भने पछाडि, कुनै साधु सन्त ठुलो फकिरले चाहिँ यो हो भने पछाडि त्यो हो नै मान्नुपर्छ। हामीले गएर वाद विवाद गर्न थाल्यो भने आफै नराम्रो हुन्छ। त्यही भएर योगी हटको अगाडि पनि केही लाग्दैन। तर कहिलेकाहीँ हामीले चाहिँ ठुल्ठुला योगी पुरुषहरूलाई गएर चाहिँ आफ्नो गृहस्थी अनुसार त, बुद्धि अनुसार त हामी सही हुन्छौँ, यस्तो होइन यस्तो हो भनेर हामी भन्छौँ, तर योगीहरूलाई त्यो कुरा मन पर्दैन र मैले भनेकै सही हुनुपर्छ भन्ने खालको कुराहरू हुन्छ। त्यही कारणले गर्दा योगीहरूको अगाडि गएर पनि कहिले उहाँहरूको हटको अगाडि पनि झुक्न पर्ने बाध्य नै हामी हुन्छौँ। त्यही कारणले यहाँ स्त्री हटको अगाडि देवचन्द्रजीको पनि केही लागेन। बालबाईले गएर भन्नुभयो, हे सद्गुरु, यदि तपाईँले चाहिँ मिहिराजको प्रणाम स्वीकार गर्नुहुन्छ, मिहिराज यहाँ आउँछन् सिधै, किनभने धेरै वर्ष भइसक्यो जुदागी भएको, यहाँ सिधै आउनेछन्, आएर तपाईँलाई प्रणाम गर्नेछन्। आएर यदि तपाईँले प्रणाम गर्नुभयो भने म यो कुवा त्यहाँ बाहिर छ, यो कुवामै गएर हाम फालेर मर्छु, अनि निजानन्द सम्प्रदाय हमेसा हमेसाको लागि म कलङ्कित पारिदिन्छु यदि तपाईँले प्रणाम स्वीकार गर्नुभयो भनेर बालबाईले हट लिन्छन्। अनि सद्गुरुले पनि सोच्नुहुन्छ, ओहो यदि बालबाई त तात्तिकी छिन् अहिले, अब यो तातो अवस्थामा चाहिँ यदि मैले चाहिँ कुनै निर्णय लिएँ जसको कारणले गर्दाखेरि चाहिँ बालबाईले साँच्चीकै नै आत्मदाह गरिन् भने, आत्महत्या गरिन् भने त निजानन्द सम्प्रदायमाथि कलङ्क लाग्छ, सबै समाजहरू सबैको बिचमा चाहिँ त्यहाँ सद्गुरु निजानन्द सम्प्रदायका देवचन्द्रजीले चाहिँ एउटा स्त्री मर्दा पनि केही गरेनन् भनेर चाहिँ एउटा दाग लाग्छ। त्यही कारणले गर्दा बरु भले म अहिले प्रणाम स्वीकार गर्दिनँ, मिराज त मेरा आफ्ना हुन्, मैले पछि उनलाई सम्झाउँला, पछि उनलाई चाहिँ यो कुराबाट के हो वास्तविकता भनेर भनौँला, र अहिलेको लागि चाहिँ देश काल र परिस्थिति अनुसार चाहिँ बालबाईको कुरा मान्नु नै उचित छ, नभए यहाँ धेरै धमाका हुन सक्छ, धेरै नराम्रो घटना घटित हुन सक्छ भनेर सोचेर उहाँले आएर प्रणाम गर्नुहुन्छ मिराजले, सद्गुरु महाराज प्रणाम, हजुरको आज्ञाले चाहिँ मैले यतिका वर्षसम्म अरबमा गएर चाहिँ नाना प्रकारको दुःख खेपे, मेरो प्रणाम स्वीकार गर्नुहोस् भन्दाखेरि सद्गुरु महाराजले पर्दा गर्नुहुन्छ, प्रणाम स्वीकार गर्नुहुन्न। अनि कति चोट पुग्यो त मिराजलाई, जुन सद्गुरुको आज्ञा मानेर चाहिँ अरब देशमा जानुभयो, दिन रात एक गर्नुभयो, कहिले भोजन गर्नुभयो कहिले गर्नु भएन, होइन, आफ्नो स्वयंको केही स्वार्थ हेर्नु भएन, आफ्नो परिवारको भविष्यको चिन्ता गर्नु भएन, स्वयंको जिन्दगी पनि धरापमा राख्नुभयो, सद्गुरुको आदेशको पालना गरेको कारणले गर्दा सबैले उहाँलाई विश्वास गरेनन्। यसको कुनै पनि दुःख थिएन मिराजीलाई, किनभने अरूले उहाँलाई विश्वास गरेनन्, उहाँलाई सह्य थियो। तर सद्गुरु जसले चाहिँ सबै थोक जान्नुहुन्छ, जसलाई धाम धनी मानिएको छ, जसलाई चाहिँ राज्यको साक्षात परमधामको यो जागनीको ब्रह्माण्डमा उहाँको तनमा लीला गरिराख्नु भएको छ भनेर मानिएको छ, उहाँ सद्गुरुले नै प्रणाम स्वीकार नगरे पछाडि, वरद हस्त शिरमा नराख्दै पछाडि मिराजीमाथि के बित्यो होला, उहाँको हृदयमा कति चोट पुग्यो होला, कति उहाँले आफूलाई असहाय अवस्थामा पाउनुभयो होला, त्यसको कल्पना हामी गर्न सक्दैनौँ। अनि अत्यन्त हृदय दुखी गरेर चाहिँ जब त्यहाँ नौतनपुरीबाट फर्किनुहुन्छ र 2 वर्षसम्म नौतनपुरीमै बस्नुहुन्छ। गएन श्री देवचन्द्रजी बास, हर्क मिलिने को बढे होए। देवचन्द्रजी भएको ठाउँमा जानु भएन, किनभने उहाँले सोच्नुहुन्छ म किन झुक्नु, मेरो केही गल्ती छैन, मैले केही गल्ती गरेको भए, कुनै अपराध गरेको भए म गएर झुक्थेँ, म गएर चाहिँ मलाई माफी दिनुहोस् भनेर मैले भन्थेँ, मबाट मैले केही गल्ती गरेकै छैन, म स्वयं निर्मल छु, किन म झुक्नु भनेर एउटा स्वाभिमानले उहाँको हृदयमा प्रवेश गर्दछ। भात भात बिलखे उहाँ घर बिचे आब, अनि विभिन्न प्रकारले चाहिँ उहाँले बिल्खिनुहुन्छ, विभिन्न प्रकारले चाहिँ रुनुहुन्छ, कराउनुहुन्छ आफ्नो घरमा। न वे बोलाउने न ए जाए, न सद्गुरुले बोलाउनुहुन्छ न मिराजी चाहिँ जानुहुन्छ ठाउँमा। कर होए मिलाप, अनि कसरी भेट सम्भव छ हैन, न बोलाउनुहुन्छ न उहाँ जानुहुन्छ, दुईजनामा एकजना त झुक्नु पर्यो, कोही पनि झुक्नुहुन्न। देखो जोरे मायाको दिखावे धनी दाम, हेर्नुहोस् सुन्दर साथजी, मायाले साक्षात जसको हृदयमा साक्षात राज्यले लीला गर्नुभएको छ, उहाँको तनलाई पनि मायाले चाहिँ के गर्यो, आफ्नो वशमा गरेको छ, उहाँको पनि हाँसी भएको छ। अर्थात् मूल स्वरूपले चाहिँ सिरदार सखीहरू जसको भित्र साक्षात राज्यको आवेश लीला भइरहेको छ, त्यो तनलाई पनि राज्यले बक्सिनु भएन, हाँसी गर्नलाई छोड्नु भएन भने हामी त के हौँ र सुन्दर साथजी, जसको भित्र साक्षात राज्य, हामीबाट त पल पल हाँसी भइरहेको छ, हामीले त पल पल गल्ती गरिरहेका छौँ, पल पल गलत निर्णय गरिरहेका छौँ मायाको संसारमा। त्यही भएर हाम्रो तनबाट त अवश्य नै हाँसी हुन्छ, धेरै नै हाँसी हुन्छ। र होस् पनि, राज्यलाई प्रसन्नता मिल्छ भने राज्यले गरून् पनि। र यसरी हल्की याको जिन गिनो, अनि यो मायालाई कमजोर नसोच्नुहोस्। हल्की याको हामीले बहुत कमजोर सोचेका छौँ मायालाई, ए माया हो मोह हो भनेका छौँ, भन्दा भन्दै कतिखेर मायाले चाहिँ लगेर एकतिर लगेर चाहिँ हामीलाई पनि पूर्णतया चाहिँ फसाइदिन्छ, थाहै हुँदैन। याके रङमे बहो न ठाम, यसको रङमा चाहिँ नआउनु होला, यसको बहकावमा चाहिँ नआउनु होला। विभिन्न रङ देखाएर, विभिन्न मोहनी रूप देखाएर चाहिँ नृत्य गरेर चाहिँ हाम्रो मनलाई फसाउँदछ मायाले। खट ऋतु में साथ को कया सभी एक खोल, सिखापन विध विध के साथ वास्ते कय। जुन उहाँले जुन विरह गर्नुभयो, जुन चाहिँ उहाँले पश्चाताप गर्नुभयो, हृदयको जुन उद्गार व्यक्त गर्नुभयो, त्यो सबै सिखापन दिनुभयो, त्यो सबै खट ऋतुमा चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। पछि गएर खट ऋतुमा त्यसको विषयमा चाहिँ कुन ऋतुमा कस्तो प्रकारको विरह उहाँले गर्नुभयो धामधनीको लागि, सद्गुरुसँग मिलाप गर्नको लागि। जब चाडपर्व आउँदथ्यो सद्गुरुलाई याद गर्नुहुन्थ्यो, सुन्दर साथलाई याद गर्नुहुन्थ्यो। आज सुन्दर साथहरूले त यसरी उत्सव गर्नुभयो होला, आज होलीको दिन सबै सुन्दर साथले चाहिँ सद्गुरुलाई रङ लगाइदिनु भयो होला, फुलको होली खेल्नुभयो होला, म यहाँ तडपिरहेको छु, आज भण्डारा भयो होला भनेर पल पल याद गर्नुहुन्छ। सद्गुरुसँग भएको लीलालाई पल पल याद गर्नुहुन्छ। एउटै सहरमा बसेर पनि विरह गर्नुहुन्छ, तडपिनुहुन्छ, सद्गुरुसँग भेट्न जान सक्नुहुन्न। अनि विभिन्न शिक्षा पनि हामी ब्रह्मा आत्माको लागि खट ऋतुमा दिनुभएको छ। विभिन्न मौसम अनुसार, जस्तै बर्खा ऋतुमा चाहिँ जसरी मेघ उम्रेको छ, जसरी मेघ चाहिँ आतुर छ कसरी वर्ष्यौँ र जमिनमा आएर मिलौँ, त्यसरी मेरो आत्मा पनि आफ्नो प्रियतमसँग मिल्नको लागि तडपिरहेको छ भनेर चाहिँ उहाँले विरह गर्नुहुन्छ। यसरी विभिन्न प्रकारको विरह गरिएको छ खट ऋतुमा। यहाँ सेती फेर के गए, त्योभन्दा अगाडि के भन्नुहुन्छ, एक दिन भौजाई के वचन ताने के जोर, तब प्रात उदास होए के गए धरोल आप कर जोर। अनि घरमा बसिराख्नु भएको त्यो आफ्नो घर त थिएन, किनभने घर बनाउने बेलामा कमाउने बेला त सद्गुरुको आज्ञा पालन गरेर अरबमा हुनुहुन्थ्यो। अनि गएर चाहिँ अब त्यही दाईको घरमै बस्नु पर्यो, पुर्ख्यौली घर होला अथवा मातापिता हुनुहुन्थेन, त्यही भएर त्यही घरमा भाउजूसँग गएर बस्नु पर्यो। वचन ताने के जोर, अब श्रीमती पनि फुलबाई पनि हुनुहुन्थ्यो साथमा। भाउजूले चाहिँ बडो चित्त दुख्ने गरी भन्नुभयो, ताना मार्नुभयो। के ताना मार्नुभयो भने, हे मिराज, एक दिन बसिराख्नु भएको थियो, मिराज आज त तिमी यो घरमा बसिरहेका छौ, आनन्दले खाइरहेका छौ, बसिरहेको छौ, दिन काटिरहेका छौ। कुनै समयमा यही भाइलाई चाहिँ श्यामल ठाकुरलाई मार्नको लागि तलवार लिएर गोवर्धनजी र तिमी मिलेर चाहिँ मार्नको लागि दौडेका थियौ, त्यतिखेर त्यो यो भाइलाई उतिखेरै मारेका भयो, अहिले कसकोमा बसेर चाहिँ दाल भात रोटी खान्थ्यौ भनेर चाहिँ भन्नुहुन्छ। तब बहुत चित्त दुख्छ मिराजीलाई, उहाँ पनि स्वाभिमानी स्वभावको हुनुहुन्थ्यो। अनि यसरी भाउजूको वचनले, किनभने बरु पिटे मान्छेलाई बरु त्यति दुख्दैन, एक दिन दुख्छ भोलि चाहिँ बिर्सिन्छ मान्छे, तर वचन रूपी बाण यस्तो हुन्छ कि पुरा जिन्दगीभर याद आउँछ। हामीले सोध्छौँ कि कुनै कुनै व्यक्तिलाई मर्ने गरी म यसको त आज बोल्नै नसक्ने गरी यसलाई भनिदिनु पर्यो, मनमा जे जे आएको छ त्यो सबै भनिदिनु पर्यो भनेर हामी सोध्छौँ र केही विचार नगरिकन हामी बोलिदिन्छौँ, जे जे मनमा आयो बोलिदिन्छौँ। तर त्यो व्यक्तिले त्यो मनमा लागेको कुरालाई वर्षौँ वर्षसम्म पनि उसले याद गरिरहेको हुन्छ र मलाई यो व्यक्तिले यस्तो भनेको थियो, यस्तो ताना मारिरहेको थियो भनेर याद गर्दछ।
त्यही भएर प्राणदास सुन्दर साथी, हामी सुन्दर साथले कसैलाई वचन रूपी बाण नहानु है सुन्दर साथी। वचन रूपी बाण अत्यन्त कठोर हुन्छ, बरु तीरले हानेको घाव खतम हुन्छ, तीरले हानेको घाव चाहिँ निको हुन्छ। बरु जङ्गलमा गएर पुरै जङ्गल फाँडिदिउँ, त्यो जङ्गल 2-4 वर्षमा हरियो हुन्छ। तर वचन रूपी आगोले डढाएको मन हुन्छ, त्यो कहिले पनि पलाउँदैन, त्यो हमेसा डढेको डढैरहन्छ। त्यही भएर हमेसा हामीले के गर्नुपर्छ, वचन विचार गरेर बोल्नुपर्छ। त्यही वचनको कारणले गर्दा महाभारतको युद्ध भयो, अन्धोको छोरा अन्धो हुन्छ। त्यही वचनको कारणले गर्दाखेरि रामायणमा चाहिँ युद्ध हुँदछ, सीताको हरण हुँदछ, आफ्नो देवरलाई चाहिँ लान्छन लगाउँदाखेरि घटना घटित हुन्छ। यो संसारमा जति पनि ठुल्ठुलो लडाइँहरू भएका छन्, शब्दको लडाइँ पहिले भएको छ, त्यस पछाडि हतियार उठेको छ। त्यही कारणले गर्दा शब्दको लडाइँलाई हामीले पनि कम गर्नुपर्छ। हामी सुन्दर साथीले जब हामी बोल्दछौँ बिना विचार गरेर बोल्दछौँ। कबीरजीले के भन्नुहुन्छ, ऐसा वाणी बोलिए मनका आपा खोए, औरन को शीतल करे आपहु शीतल होए। हामीले यस्तो वाणी बोल्नुपर्छ, स्वयंलाई पनि शीतलता होस्, त्यो वचन बोल्दाखेरि आवेशमा नआइयोस् र अरूलाई पनि शीतल होस्, अरूलाई पनि शीतलता प्रदान होस्। त्यो वचनले गुस्सा नआओस्, रिस नउठोस् अरूलाई। वचन विचार के बोलिए वचन के हाथ न पाओ, एक वचन करे औषधि दूजा करे घाव। वचन विचारेर बोल्नुहोस्, वचनको हात खुट्टा हुँदैन, हेर्दाखेरि त्यो केही पनि होइन, कुनै व्यक्ति होइन, त्यसको कुनै आकार छैन, कुनै प्रकार छैन, तर एउटा वचनले हृदयलाई शीतलता प्रदान गर्छ भने मिठो शब्द बोल्दाखेरि एउटाले घाव गर्छ प्राणदास सुन्दर साथजी अर्को वचनले, र त्यो घाव हमेसा कहिले पनि निको हुँदैन, जिन्दगीभरि याद राख्छ, मर्ने बेलासम्म मान्छेले याद राख्छ। त्यही भएर प्राणदास सुन्दर साथी, ठिक छ, व्यक्तिबाट गल्ती हुन्छ, हामी मनुष्य हौँ, हामीबाट गल्ती हुन्छ, हामी पूर्ण रूपमा चाहिँ हामी आफूले आफूलाई हामी यो नसोचौँ कि मबाट केही गल्ती हुँदैन या अरू कसैले पनि गल्ती गर्दैन, गल्ती नहोस् भनेर नसोचौँ। व्यक्ति हो, व्यक्तिबाट गल्ती हुन्छ, मनुष्य हौँ हामी, हामी गल्तीका पुत्ला हौँ। र गल्ती गर्यो भन्दैमा कुनै व्यक्तिलाई चाहिँ पुरै जिन्दगीमा भरि चाहिँ उसलाई चाहिँ पूर्ण रूपमा चाहिँ ऊप्रति नकारात्मक भावना बनाउने या दुर्वचन बोल्ने र माफ नदिने प्रवृत्ति हामी सुन्दर साथमा हुनु हुँदैन। र हामीले चाहिँ जति नै ठुलो गल्ती गरोस्, जति नै ठुलो कुनै सुन्दर साथले चाहिँ बिराओस्, यदि उसको हृदयमा पश्चाताप छ भने हामी सबै सुन्दर साथले मिलेर त्यो सुन्दर साथलाई त्यही स्थान अवश्य नै दिनुपर्दछ। हामीले कहिले पनि हे भावले कसलाई हेर्नु हुँदैन। प्रणदा सुन्दर साथी, ठिक छ, चित्त दुख्छ, कहिलेकाहीँ आवेशमा आइन्छ, त्यो अलग कुरा हो, किनभने मनुष्य हौँ हामी। तर आवेशमा आए पछाडि पनि हामीलाई रियलाइज अवश्य हुनुपर्छ कि होइन, म गलत थिएँ र मबाट यो गल्ती भयो र म अब अगाडिबाट यसो गर्दिनँ भन्ने हामीलाई रियलाइज हमेसा हमेसा हुनुपर्दछ सुन्दर साथी। त्यही भएर यहाँ जब भाउजूको जब उहाँले चाहिँ सुन्नुभयो वचन, त्यहाँबाट कलाजी भएको ठाउँमा पुग्नु हुँदछ। तहाँ जाए रोजगार की दिलमे राखी आश, त्यहाँ गएर चाहिँ कलाजी भएको ठाउँमा मलाई कुनै जागिर दिनुहोस् भनेर आश राख्नुहुन्छ। कलाजी के पास रहे वर्ष दुई, कलाजी भएको ठाउँमा 2 वर्ष राख्नुहुन्छ, 2 वर्ष नौतनपुरी, 2 वर्ष कलाजी भएको ठाउँमा। या उपरान्त गुजरात 8 महिने रहे सोए, अरबबाट आएर पनि 4 वर्ष 8 महिना बित्दछ, अहिलेसम्म सद्गुरुसँग भेट भएको छैन। फेर आए गुजरात से कलापे मागे बक्सिस, फेरि गुजरातबाट आएर कलाजीसँग बक्सिस माग्नुहुन्छ। सम्वत 1772 अब मै पाउँ सिख, अब मलाई मन लागिरहेको छैन कार्य गर्नको लागि, संसारिक काम गर्नको लागि मलाई बिदाबारी गर्नुहोस् भन्नुहुन्छ। अब म सो दुनियाँका होए नहीं व्यवहार, अब मलाई संसारको कुनै पनि व्यवहार मबाट हुँदैन, संसारमा मनै लाग्दैन, संसारतिर चाहिँ चित्त पुग्दै पुग्दैन। एक दिल एकान्तमे सेवधनी निर्धार, यस्तो चाहन्छ कि एकान्तमा बसेर धामधनीप्रति उहाँको हमेसा चिन्तन गरौँ, मनन गरौँ। सबैसँग अघाइसकियो, दाई पनि हेरिसकियो, भाउजू पनि हेरिसकियो, संसार नि हेरिसकियो, कमाएर के हुन्छ भनेर पनि हेरिसकियो। त्यही भएर यो संसारमा अब मेरो मनै लाग्दैन। अब एकान्तमा बसेर कसैसँग नबोलिकन, कोहीसँग सम्बन्ध नराखिकन एकान्तमा बसेर आफ्नो धनीलाई रिझाउने कार्य गर्न मन लागेको छ भनेर भन्नुहुन्छ मीराजी। तब कलाजी ने कया तेरो हे अख्तियार, जिने जान तिने सौंप दयो सो चलावे कार्य। ठिक छ, तिम्रो मनमा यस्तो विचार आउँदछ भने तिमी जस्तै कुनै योग्य व्यक्तिलाई राखेर चाहिँ जानुहोस्, ताकि कार्यमा गडबडी नहोस्, मेरो कार्य चलिरहोस्। यत्तिका दिन त तिमीले सम्हाल्यौ, अगाडि पनि राम्रो व्यक्तिलाई राखेर जानु। इन समय श्री देवचन्द्रजी की फेरि सुरत निज धाम। हेर्नुहोस्, समय आए पछाडि जो जस्तो सुकै व्यक्ति होस् प्रकृतिको मर्यादालाई पालन गर्नै पर्छ। अब यहाँ भलै देवचन्द्रजी भित्र साक्षात अक्षरातीत निवास गर्दै हुनुहुन्छ, तर समय आए पछाडि प्रकृतिको नियमलाई अक्षरातीतले पनि पालना गर्नुपर्दछ। त्यो तनलाई अवश्य खतम गर्नुपर्ने हुनेछ। बुलाए ल्याओ श्री मिहिराजको मेरे हजुर ठाम। हेर्नुहोस्, मान्छेले जिन्दगीमा जति गल्ती गरोस् तर मर्ने समयमा उसलाई चाहिँ त्यो आभास हुँदो रहेछ के अन्तिम समयमा मैले चाहिँ फलानु व्यक्तिलाई चाहिँ मैले गलत गरेको थिएँ, उसलाई याद नआओस्, जवानीमा चाहिँ उसलाई हात पाउ तगडा हुन्छ होइन, त्यो नभए पनि मलाई के हुन्छ र, म एक्लै भए नि गरेर खान्छु, कोही चाहिँदैन मलाई भनेर अत्याचार पनि गर्न सक्छ उसले। तर जब शरीरमा बल घट्दै जान्छ, इन्द्रियमा बल कम हुँदै जान्छ, बिस्तारै बिस्तारै व्यक्तिलाई महसुस हुँदछ कि म जिन्दगीमा गलत थिएँ, मैले अरूको कुरा सुनेर चाहिँ मैले आफ्नो स्वविवेकको प्रयोग नगरेर मैले गलत निर्णय लिएँ भनेर चाहिँ अन्तिम समयमा भयो नि व्यक्तिलाई पश्चाताप हुन्छै हुन्छ। त्यो भले जति पापी होस्, हत्यारा होस्, जति ठुलो सुकै होस्। मैले कतिपय घटनाक्रम यस्तो देखेको छु या सुनेको छु कि जिन्दगीमा धेरै अत्याचार गर्ने व्यक्तिले सासूले बुहारीलाई अत्याचार गरेको छ भने मर्ने बेलामा बुहारीसँग माफी मागेरै जानु परेको भनेर सुनेको छु। भन्नुको मतलब संसारमा पनि यदि धेरै अत्याचार गर्छ भने उसले चाहिँ के गर्नुपर्छ, माफी माग्नै पर्छ। अब यहाँ सद्गुरुलाई पनि आभास भयो, उहाँ सद्गुरुको जीवले गरेको हो यो गल्ती गर्न त। अनि अब जीवलाई यो आभास भयो, देवापीको जीवलाई, कि मैले किन मिहिराजलाई चाहिँ यस्तो धेरै कष्ट दिएँ। आत्मालाई त न गल्तीको एहसास हुन्छ न उसले गल्ती नै गर्छ। यहाँ सबै कार्य त गल्ती गर्ने, मन बढ्ने, मन घट्ने सबै कार्य त जीवद्वारा नै हुन्छ र जीवले नै माफी माग्दछ। अनि श्री देवचन्द्रजी की फेरि सुरत निज धाममा बुलाए ल्याऊ श्री मिहिराज, मिहिराजजीलाई बुलाएर लिएर आऊ। जबसम्म मिहिराज यहाँ आउँदैनन् तबसम्म मैले यो तन छोड्नै सक्दिनँ चाहेर पनि भन्नुहुन्छ। किनभने मिहिराजको हृदय दुखेको छ, धेरै हृदय दुख्ने, दिल दुख्ने कार्य हामीबाट भएको छ। आई बालबाई बुलाउने तिनको दिया जवाब, मैं काम छुडाए कि आओ त हो सिताब। आएर बालबाईले भन्नुहुन्छ कि सद्गुरुले महाराजले तिमीलाई याद गरिराख्नु भएको छ, म फटाफट काम सिद्धाएर अवश्य आउनेछु भन्नुहुन्छ। फेरि बिहारीजी आए मागी अम्बर कस्तुरी, फेरि कति दिनसम्म आउनुहुन्न मिहिराजी, अनि फेरि पठाउनुहुन्छ छोरालाई। छोराले आएर के भन्दछन्, यदि बिहारीलाई के लाग्दछ कि यदि मिहिराज सद्गुरु भएको ठाउँमा पुगे भने सबै सुन्दर साथले त मिहिराजलाई चाहनुहुन्छ, अनि सद्गुरुले पनि चाहनुहुन्छ। अनि अब स्वयं बिहारीजीको कुनै कला थिएन, कुनै उहाँको व्यापारको पनि कला थिएन, के गरी खाने, अब कुनै कला पनि थिएन, कुनै पेसा पनि थिएन। अब सद्गुरुले चलाएको जुन गादीमै बसेर चाहिँ अगाडि जीवनयापन गरौँला भनेर उनको सोच थियो, अगाडि म गरी खाउँला, परिवार पालौँला भनेर सोच थियो, पेटको धन्दा आफ्नो बिजनेस व्यापार बनाउने उहाँको सोच थियो। अनि यसरी अब मिहिराजी यदि गएर सद्गुरुले चाहिँ भावमा आएर चाहिँ मिहिराजीलाई गति दिनुभयो भने म त न यहाँको न उहाँको काहीँको पनि रहँदिनँ। त्यही भएर चाहिँ कसरी हुन्छ मिहिराजलाई चाहिँ सद्गुरुबाट टाढा गर्नको लागि उहाँले युक्ति गर्नुहुन्थ्यो। यस्तै हुन्छ, यदि कोही कम अल्पज्ञानी बुद्धि अल्पज्ञानी छ र उसको ठाउँमा चाहिँ विद्यार्थीहरूमा पनि कुनै गुरुको शिष्यमा पनि यदि कोही अल्पज्ञानी छ र ऊ चाहिँ प्रिय छ या उसको चाहिँ केही रिलेटिभ छ गुरुसँग, अनि अर्को चाहिँ ट्यालेन्ट शिष्य छ भने र त्यो व्यक्तिलाई यस्तो लाग्दछ कि यसले मेरो पद पड्काउने भयो भने जस्तो लाग्छ भने अनेक छल छाम गरेर चाहिँ अनेक के गरेर हुन्छ कि त्यो व्यक्तिलाई चाहिँ त्यहाँबाट भगाएर नै उसले के गर्छ, खुसी हुन्छ, भगाएर नै ऊ चाहिँ खुसी हुन्छ। त्यही कारणले गर्दा यहाँ बिहारीजीको त्यही छ, कसरी हुन्छ म सद्गुरुको गादीलाई चाहिँ म मिरालाई दिन्न भनेर उहाँको सोच छ। त्यही भएर बहाना बनाउनुहुन्छ, सद्गुरु अलि बिरामी हुनुहुन्छ थोरै, अनि पेट कहाँ कहाँ पेट पनि दुख्छ, शरीर पनि दुख्छ, त्यही भएर अम्बर कस्तुरी भन्ने यो जडीबुटी चाहिँ दिनुहोस्।
सुन बिहारीजी की बात, त्यो अलिक महँगो पर्ने रहेछ र छिटोभन्दा छिटो उपलब्ध गराउन सक्नुहुँदो रहेछ, किनभने सरकारी काममा हुनुहुन्थ्यो मिराजी, त्यही भएर उहाँ गएर भन्नुहुन्छ अनि छिटोभन्दा छिटो मगाएर चाहिँ अम्बर कस्तुरी दिनुहुन्छ। मगाए कस्तुरी अम्बरलाई करी हाजर, मैं भी कदम तले आओ तो फजर, म पनि आउँछु सद्गुरुको चरणमा भन्नुहुन्छ श्रीजीले, मिराजीले। तब बिहारीजी भन्नुहुन्छ तिमी नआऊ नआऊ त्यहाँ, तिमीलाई कसैले पनि देख्न सक्दैनन् त्यहाँ, सबैले त्यहाँ चाहिँ तिमी आउने बित्तिकै गाली गर्छु भनेर चाहिँ सबै रिसाएर बसेका छन्, किन त्यस्तो गलत काम गरेको भनेर कसैले पनि तिमीलाई त्यहाँ देख्न सक्दैन, त्यहाँ नआएकै ठिक, त्यहाँ बरु मान्छेले नाना थरी भन्छन् सुन्दर साथले पनि, बरु त्यहाँ नआएकै ठिक, टाढा रहेकै ठिक भनेर बिहारीले भन्नुहुन्छ। यो करते बिहारीजीको फेर के भेजे श्री राज, तुम सीताब जाएके ल्याओ बुलाए श्री मिहिराज। फेरि पठाउनुहुन्छ सद्गुरुले, गएर छिटोभन्दा छिटो बोलाएर ल्याऊ मिहिराजजीलाई। जुन मिहिराजले चाहिँ यस्तो भन्नुहुन्थ्यो, वे कहते संयनको सिन्धकी भाषामा, सिन्धी भाषामा चाहिँ एउटा चौपाई मिराजले भन्दथे, मुह मुह कोड मथन मे बात करो तिनसो, जसले चाहिँ के एउटा पंक्ति बनाएर गाउनुहुन्थ्यो, के एउटा भजन बनाउनु भएको थियो मिराजले, जान हुन कोड धड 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 कोड मथन मत्था मत्था कोड मुह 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 कोड जिब्बन, जसले चाहिँ एउटा भजन बनाउनु भएको थियो, एउटा पद बनाउनु भएको थियो कि यदि मेरो शरीरमा चाहिँ करोडौँ धड होस् र त्यो धडमा चाहिँ करोडौँ टाउको होस् र त्यो टाउकोमा एउटा टाउकोमा चाहिँ करोडौँ जिब्रो होस्, एक एक मत्थामा करोडौँ टाउको होस् र एक एक टाउकोमा करोडौँ जिब्रो होस्, भित्र मिडी तोहिजा तान्जे गुण गिनन भाल तोहिजी एकडी पुजिते नसकन। तैपनि यति धेरै जिब्रो भएर, शेष नागको भन्दा धेरै जिब्रो भए पनि मैले चाहिँ आफ्नो सद्गुरु महाराजको गुणगान गाएर कहिले पनि म थाक्दिनँ। अर्थात् उहाँको गुणगान गाउन सम्भवै छैन। उहाँको गुण, उहाँको मेहेर, उहाँको कृपा अपार छ। उहाँले जुन हामीमाथि गर्नुभएको छ त्यो मेरो यो जिह्वाद्वारा व्याख्या हुन सक्दैन भनेर मिराले जुन पद गाउँदथे, जुन चौपाई बनाएर गाउँदथे, त्यो मिहिराजलाई म भेट्न चाहन्छु भनेर भन्नुहुन्छ सद्गुरु। आए बिहारीजी फेर के बात कही सर त बापको दुःख तै कछ औषधि चाहिए त खालि आएर भन्नुहुन्छ मेरो बुवालाई दुखिरहेछ, औषधि दिनुहोस्, छिटोभन्दा छिटो गएर चाहिँ निदान हुन्छ त्यसले। तब कया श्री मेहराजले मे आओ त घरि जब जब कोही आउनुहुन्छ भन्नुहुन्छ म आउँछु, सबै यो कार्यभार अरूलाई दिएर चाहिँ जाने बहुत इच्छा थियो मिराजको मनमा पनि। उहाँको भित्र पनि सोच्नु भएको थियो कि यो दुनियाँदारीको अगाडि झुक्नुभन्दा त बरु सद्गुरु महाराजको अगाडि झुक्छु, दुनियाँलाई सलाम गर्नुभन्दा बरु सद्गुरु महाराजलाई गएर प्रणाम गर्छु, सद्गुरुलाई प्रणाम गर्छु। यो दुनियाँदारीको अगाडि चाहिँ जी जी गर्नुभन्दा बरु सद्गुरुको अगाडि गएर जी जी गर्छु भनेर मनमा सोच्नु भएको थियो। त्यही भएर चाहे मलाई जसुकैले जेसुकै भनुन्, मलाई चोर भनौँ, हत्यारा भनौँ, भाते भनौँ, जे भनुन्, म त्यो कुनै पनि वास्ता गर्दिनँ। म अब आफ्नै धाम धनीको चरणमा संसारको कुनै पनि शक्तिको अगाडि झुक्दिनँ। म आफ्नै धाम धनीको अगाडि झुक्नु परे पनि धनीको अगाडि झुक्छु, सद्गुरुको अगाडि झुक्छु भनेर सोच्नुहुन्छ। अनि केही काम रहेको छ जुन चाहिँ म अरूको गलामा डालेर चाहिँ आउनेछु। श्री देवचन्द्रजी के दिल में रही बात अटक, श्री देवचन्द्रजीको हृदयमा अट्केर बसेको थियो यो कुरा। फेर फेर कहे बुलाओ मेहराज रहे खटक, फेरि फेरि भन्नुहुन्थ्यो, घरिघरि भन्नुहुन्थ्यो मिराजलाई बोलाऊ, मेहराजलाई बोलाऊ, जतिखेर पनि भन्नुहुन्थ्यो। तब बिहारीजी कया तुम फेर फेर गर त याद, बाउलाई पनि भने यता बिहारीजीले, तपाईँ चाहिँ मिराज मिराज भनेर मर्नै आँट्नु भएको छ, उता उसले चाहिँ तपाईँलाई केही वास्ता व्यस्तै गर्दैन। गएर मैले कति पटक गएर भनिसकेँ, हम तो कहीँ कहीँ थके तुम फेर फेर कर त बाद, भन्दा भन्दै थाकिसके। मेहराजले एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिन्छन्। त्यस्ता मेहराजलाई किन तपाईँ याद गर्नु, हामी छँदैछौँ त यहाँ, हामी भएर हुँदैन भनेर चाहिँ बिहारीले भन्दछन्। तब बिहारीजीको का तुम बुलाए ल्याउन, धेरै कुरा नगर हेमी बिहारी, जसरी भए पनि तिमीले रोएर होस् हाँसेर होस् कसरी हुन्छ त्यसरी पनि तिमीले इन्द्रावतीलाई बोलाएर लिएर आऊ। मे धाम दरवाजे पेट नसकौँ ठाडी इन्द्रावती करे रुदन। म अब धाम गमन यदि मेरो जब हुँदछ, अन्तर्ध्यान जब म हुँदछु, मेरो भित्र भएको शक्ति गएर इन्द्रावतीको हृदयमा गएर बस्नु छ। श्यामजी महारानी पनि, सुन्दरबाईको आत्मा पनि, राज्यको आवेश शक्ति दुवै गएर चाहिँ इन्द्रावतीको भित्र गएर बस्नु छ र दुखी दिलभित्र कहिले पनि, दुखी आत्माको हृदयमा कहिले पनि गैराजीको निवास हुन सक्दैन। त्यही कारणले गर्दा उहाँको हृदयलाई प्रसन्न गर्नु छ मिहिराजीको। र यहाँ चाहिँ अब कतिजनाले भन्नुहुन्छ कि धाम दरवाजा पेट्न सकौँ भन्दाखेरि चाहिँ परमधाममा अब सद्गुरु जब जानुहुन्थ्यो, चित्त तन छोडेर परमधाम जान खोज्नुहुन्थ्यो, तब धाम मूल दरवाजामा सौसिणी चढे पछाडि मूल दरवाजामा चाहिँ इन्द्रावतीजी आएर चाहिँ रुन थाल्नुहुन्थ्यो अनि भित्र बाटो छेकेर पस्न दिनुहुन्थेन। त्यही भएर चाहिँ म धाम दरवाजाबाट छिरेर चाहिँ जान सकिनँ भनेर भन्नुभएको सद्गुरुले भनेर भन्नुहुन्छ। तर त्यो होइन सुन्दर साथी, पौडी बेले जाक्सी बेले एकैसाथ आएका हौँ, एकैसाथ जान्छौँ। अहिले पनि गुम्मटजीमा सबै सुन्दर साथ गएर जम्मा भएर बस्नु भएको छ। यहाँ धाम दरवाजा इन्द्रावतीजीको हृदय धामलाई भनिएको हो। आत्माको जुन हृदय छ जहाँ गएर चाहिँ निवास गर्नु छ आवेश शक्ति र सुन्दरबाईको आत्मा, उहाँको हृदय दुखी छ, त्यसको कारणले गर्दा दुखी हृदयमा गएर चाहिँ निवास गर्न सक्नुहुन्न। त्यही भएर यसलाई खाडी इन्द्रावती गरेर रुदन भनेको। ये वचन सुनके बाल भाइ पहुँची धाए, मेरा तुम्हें क्या हुआ यति बोलाउने। बहुत दुखी भएर भन्नुहुन्छ देवचन्द्रजी। बाल भाइ भले स्त्री हुनुहुन्छ, चुग्ली नै गर्नुहुन्छ, तर स्त्रीको दिल चञ्चल हुन्छ र उहाँको छिनमै चाहिँ पग्लिन्छ, छिनमै कठोर हुन्छ। त्यही भएर तुरुन्तै पग्लिहाल्यो बालभाइको सद्गुरुको त्यो अवस्था देखेर दौडेर मिहिराजी भएको ठाउँ पुग्नुहुन्छ। मेहराज तुम्हें क्या हुआ यति बोलाउने आए। हे मेहराज तिमीलाई के भयो यस्तो, यतिको धेरै तिमीलाई बोलाउनको लागि सद्गुरुले पठाइसक्नुभयो, किन तिमी यस्तो कठोर पत्थर दिल बनाएको? हामी सबैले माफी मागिसक्यौँ त, हामीबाट गल्ती भयो, हामीले गलत गर्यौँ, हामीले त्यस्तो गर्नुहुन्थेन, तिमी सच्चा रहेछौ, तिमी निर्दोष रहेछौ, हामीबाट भुल भयो, हामीले स्वीकार गरिसक्यौँ त, तब पनि किन तिमी चाहिँ यसरी कठोर भएर बस्दछौ? सद्गुरुले बार बार बोलाउँदै हुनुहुन्छ, छिटो फर्किनु पर्यो, सद्गुरु भएको ठाउँमा जानु पर्यो भन्नुहुन्छ। तब श्री मेहराजले कहा मोसो कहीँ नकिने बात, मलाई कसैले आएर यसरी भन्दै भन्नु भएन। पहिला पनि तपाईँ आएर चाहिँ भन्नुभयो कि सद्गुरु महाराजले याद गरिराख्नु भएको छ, बिरामी हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ भनेर कसैले भन्दै भन्नुभएको छैन अहिलेसम्म, मरिजाउँ। यदि त्यस्तो थाहा पाएको भए मैले उहिले नै यो सबै छोडेर कसले सम्हालोस् नसम्हालोस्, म उहिले छोडेर आइसक्थेँ। तब कारभार सब डार के हुए विदा सीता, तुरुन्तै मान्छे खोजेर चाहिँ सबै त्यो दिएर चाहिँ भयो नि नभए नि अब तपाईँ यो राख्नुहोस् आफ्नो सबै यो कारभार, मैले जति मान्छे खोज्न सक्थेँ खोजिदिएँ। अब आप रहते थे जिनके तिनको दिए जवाब। अब आजबाट म यो जिम्मेवारीबाट मुक्त हुँदछु, सद्गुरु महाराजको आज्ञाले म अब सद्गुरु भएको ठाउँमा जाँदैछु। सम्वत 1712 तरे श्रावणवधि अष्टमी, 1712 को समय छ, श्रावण महिनाको अष्टमीको दिन। मिलाप श्री देवचन्द्रजी सो कही बात जमी बोलो श्री प्राणनाथ प्यारे की जय। साक्षात श्री देवचन्द्रजी सद्गुरुसँग भेट हुँदछ। वर्षौं 8-9 वर्षको जुदागी पछाडि उहाँहरूको भेट हुँदछ र बहुत प्रेमपूर्वक सद्गुरु महाराज र मिहिराजजीको भेट हुँदछ र हृदयको सबै जति पनि कसक थियो, हृदयको जति पनि मैला थियो, अश्रुधाराबाट निक्लिन्छ र एक अर्कालाई आलिङ्गन गर्नुहुन्छ, एक अर्कालाई गला लगाउनुहुन्छ र सद्गुरु महाराजसँग अब बसेर 22 दिनसम्म लगभग उहाँले ज्ञान चर्चा प्राप्त गर्नुहुन्छ, सानिध्यता प्राप्त गर्नुहुन्छ र कसरी अगाडिको प्रसङ्ग अगाडि बढ्दछ त्यो प्रसङ्ग हामी भोलि सुन्नेछौँ। अब आजको प्रसङ्गमा कसरी यो नौतनपुरीको बितक जुन भयो सुन्दर साथी, याद करो इन समयको सो भान देव सब सक, यो समयमा कसरी चाहिँ त्यहाँ बितकहरू भयो, कसरी चाहिँ सुन्दर साथहरूले त्यहाँ आचरण गर्नुभयो, त्यो कुरालाई चाहिँ सबै सुन्दर साथीले याद गर्नुहोस् र त्यो कुरालाई याद गर्नुभयो भने हृदयको सबै संशय चाहिँ खतम हुनेछ भन्नुहुन्छ सुन्दर साथी चौपाई दोहोऱ्याउँ। आजको प्रसङ्गलाई म यहीँ समाप्त गर्दछु। श्री महामत कहे साथजी,
श्री महामत कहे साथ जी,
ए नौतनपुरी की बितक,
ए नौतनपुरी की बिताका,
याद करो इन समय को,
याद करो इन समय को,
तो भान दिउँ सब सक,
तो भान देऊ सब सक।
तो भान दिउँ सब सक। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा पनि हामीले नौतनपुरीको वितक घटनाक्रम, सुन्दर साथजी हेर्नुहोस् त, धनीले आफ्नो परमधामका आत्मालाई कसरी दर्शन दिनुहुँदछ। आरबमा एउटा आरबीको भेषमा इन्द्रावतीलाई अर्थात् मिहराज ठाकुरलाई दर्शन दिनुहुन्छ धनीले, श्रीराजजीले। र यो लीला हामीले बहुत सरल र स्पष्ट रूपमा श्रवण गर्न पायौँ सुन्दर साथी। र अन्तिमको चोकमा याद करो यिन समयको सो भान देऊ सब सक्क। यस्ता खालका विचार धारणा अर्थात् शङ्का उपशङ्का छ भने यसलाई पुरै निकालिदिनुहोस् है। यो प्रसङ्गले चाहिँ त्यो शङ्का समाधान पुरै निक्लिन्दछ। राज्यले एक पटकमा कतिवटा तनमा बसेर लीला गर्नुहुन्छ अथवा एक पटकमा कहाँ बसेर लीला गर्नुहुन्छ, कसरी लीला गर्नुभयो भन्ने विषयहरू स्पष्ट रूपमा यो प्रसङ्गमा आउँदछ सुन्दर साथी। र धनीलाई बचाउनको लागि अब जुदागीको लीला पनि आयो, 9 वर्षसम्मको जुदागी सुन्दर साथी। 1703 मा अरब जानुहुन्छ र 12 मा आएर मुलाकात हुन्छ इन्द्रावतीको आत्म र सद्गुरु महाराजको। यो विषयलाई स्पष्ट रूपमा हामीले मन्थन गर्यौँ भने सम्पूर्ण हामीभित्र रहेका शङ्का उपशङ्काहरू दूर भएर जानेछन् भन्ने प्रसङ्ग आजको वितकमा रहेको थियो सुन्दर साथी, आजको चर्चामा रहेको छ।